हेलो स्टुडेन्ट्स, आज म तपाईँहरूको लागि क्लास 12 मा पढ्नुपर्ने च्याप्टर 5 वर्कसिट भन्ने टपिकको video लिएर आएको छु।
Hello everyone. Please subscribe to @MrKamalSir YouTube channel.
यो हाम्रो पार्ट 1 हुनेछ। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो वर्कसिट भन्ने कन्सेप्ट के हो, हैन, यो 12 कलम 10 कलम भन्ने कुरा के हो, अनि यसको एडजस्टमेन्टहरू कस्तो खालको हुन्छ, यो एडजस्टमेन्टहरूलाई कहाँ कहाँ कसरी कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको कम्प्लिट तपाईँहरूलाई मैले यो समरी यसमा मैले तपाईँहरूलाई देखाउनु छु। जो मान्छेहरू जसलाई चाहिँ हैन यो वर्कसिट भन्ने के हो भन्ने थाहा नै छैन, क्लासमा पढ्न त पढ्यो तर त्यो के हो भन्ने कुरा चाहिँ उसलाई केही पनि जानकारी छैन भने त्यो मान्छेले यो वर्कसिटको भिडियो मजाले हेऱ्यो। यो मैले भिडियो यसरी तपाईँहरूलाई राखिदिएको छु जसले गर्दा जिन्दगीभरि त्यो वर्कसिट भन्ने कुरा चाहिँ जिन्दगीभरि कहिले पनि प्रब्लमको रूपमा चाहिँ देखिँदैन। ल अब लागौँ मैले यो राखेको यो भिडियोको कन्टेन्टतिर। ल यो क्लास 12 को एकाउन्टको च्याप्टर 5 वर्कसिट मैले यहाँ मिनिङ अफ वर्कसिट भनेर राखेको छु। Worksheet is a spreadsheet tool used to record all accounting information used in preparation of financial statement. The primary objective of preparing this sheet is to ensure the financial accuracy of the accounting reports. हो, हामीले योभन्दा अगाडि फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्ने कुराहरूको बारेमा डिस्कस गरेका छौँ योभन्दा पहिलाको भिडियोहरूमा है। फाइनेन्सियल स्टेटमेन्टभित्र के के पर्छ भन्दाखेरि यदि हामी ट्रेडिसनल एप्रोचमा जाने हो भने trading account, profit and loss account, PL appropriation र ब्यालेन्स सिट हो। यी सबै स्टेटमेन्टहरूलाई एउटै फर्मेटमा राख्ने, त्यसलाई सल्भ गर्ने, जसले गर्दाखेरि हामीलाई कम्पेयर गर्न सजिलो होस्, कुन कुन कुराहरूले कहाँ कहाँ कसरी असर गरेको छ भन्ने कुराको त्यो एउटा फर्मेटलाई, त्यो चारवटै कुरालाई एउटै फर्मेटमा सल्भ गर्ने यो एउटा ढाँचालाई हामी के भन्दैछौँ, वर्कसिट भन्दैछौँ। यसलाई स्प्रेडसिट टुल भनेको, स्प्रेडसिट भनेको चाहिँ के हो भने नि, जस्तो यो जति पनि हामी रो र कलम भन्ने हेर्ने गर्छौँ हो, त्यो रो र कलम मिक्स भएर जुन एउटा टेबल बनेको हुन्छ हो, त्यो टेबललाई चाहिँ हामी स्प्रेडसिट टुल भन्ने गर्छौँ। यस्तो खालको टेबल हो जसमा चाहिँ हामीले सल्भ गर्ने यो फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्टहरू होइन, त्यो सबै कुराहरू एउटै फर्मेटमा सल्भ गर्ने हाम्रो एउटा ढाँचालाई, एउटा फर्मेटलाई हामी के भन्दैछौँ, वर्कसिट। मेन यसको यो वर्कसिट बनाउने कारण के हो भने नि, यो एकाउन्टिङ रिपोर्ट जुन जेनेरेट गरेको हुन्छ त्यो एकाउन्टिङ रिपोर्ट कतिको एकुरेट छ, जसले गर्दाखेरि चाहिँ किन हामीलाई कम्पेयर एन्ड कन्ट्रास्टको कुराहरू चाहिँ हेर्नु पर्यो, के हो, कुन कुराले कहाँ असर गरेको छ, कुन कुराले कसलाई, कुन खर्चलाई हिट गरेको छ, कुन आम्दानीलाई हिट गरेको छ, कुन कुरा कसरी इन्ट्री भएको छ, सबै कुराहरू एउटै फर्मेटमा देखियोस् भन्ने कुराको लागि हामी यो वर्कसिट भनेर बनाउने गर्छौँ। अब टाइप्स अफ वर्कसिटमा जाने हो भने एउटा वर्कसिट भनेको 10 कलमको हुन्छ है, 10 कलमको। अब यो 10 कलम वर्कसिटभित्र हामीले गर्नुपर्ने कुराहरू के के हो, मैले यहाँ दुई तिनवटा पोइन्टहरू राखिदिएको छु जुन तपाईँहरूले 11मै पढ्नु भएको छ। एउटा एडजस्टेड ट्रायल ब्यालेन्स भनेर हो, त्यो एडजस्टेड ट्रायल ब्यालेन्सकै एक्सटेन्डेड फर्म हो। जुन 11मा एडजस्टेड ट्रायल ब्यालेन्स भनेर पढिएको थियो हो, तिनै कुराहरूलाई एक्सटेन्ड गरेर चाहिँ त्यसमा थपेको कलमहरूमा चाहिँ के के पर्छ भन्दाखेरि इन्कम स्टेटमेन्ट भनेर पर्छ। इन्कम स्टेटमेन्ट भनेको के हुनेछ, combination of trading account and profit and loss account हो। तपाईँहरूले जुन ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट जुन कन्सेप्ट अनुसार सल्भ गर्नुभएको थियो हो, त्यसलाई नै कम्बाइनली हामी के भन्दैछौँ, इन्कम स्टेटमेन्ट। त्यसपछि ब्यालेन्स सिट भन्ने हुन्छ है। ब्यालेन्स सिटमा चाहिँ यो एसेटलाई चाहिँ डेबिट साइडमा राखेको हुन्छ भने क्यापिटल र लायबिलिटिजलाई क्रेडिट साइडमा राखिएको हुन्छ। ल 10 कलम भनेको त यी कुराहरू रहेछ, trading account, profit and loss account र ब्यालेन्स सिट मात्रै। त्यसरी नै worksheet 12 column adjusted trial balance, हामीले यो पहिला 10 कलम जस्तै एडजस्टेड ट्रायल ब्यालेन्सको पनि इन्ट्री गर्नु पर्यो होइन। एडजस्टेड ट्रायल ब्यालेन्स बनाइसकेपछि त्यसपछि हामीले बनाउनु पर्ने हुन्छ इन्कम स्टेटमेन्ट। ओके, इन्कम स्टेटमेन्टमा चाहिँ हामीले अगाडि नै भनिसकेका छौँ, यो भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बिनेसन हो, जसको डेबिट साइडमा हामी एक्सपेन्सेस र लसेसहरू राख्छौँ भने क्रेडिट साइडमा इन्कम र रेभेन्यूहरू राख्ने गर्छौँ। यो भनेको 12 कलमको लागि मात्र होइन, यो 10 कलमको लागि पनि यो कुरा भनेको सेम हो। अनि 10 कलमभन्दा 12 कलममा के फरक छ भन्दाखेरि 10 कलममा trading account, profit and loss account र ब्यालेन्स सिट मात्रै हुन्थ्यो भने यो 12 कलममा trading account, profit and loss account र पिएल एप्रोप्रिएसन पनि थपिन्छ, जसलाई हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने गर्छ, जसको डेबिट साइडमा हामीले लस अफ इन्कम स्टेटमेन्ट, जुन इन्कम स्टेटमेन्टमा हामी लस निकालेको हुन्छ हो, त्यो लस भनेको हामीले डेबिट साइडमा राख्ने, लस आयो भने चाहिँ। अनि ट्याक्स पेड तपाईँहरूलाई ट्रायल ब्यालेन्सभित्र दिएको छ भने यो पनि डेबिट साइडमा राख्ने, डिभिडेन्ड पेड दिएको छ भने यो पनि डेबिट साइडमा राख्ने, प्रोभिजन अफ डिभिडेन्ड भनेको छ हो यो पनि हामीले डेबिट साइडमा राख्ने, ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ, यो पनि हामीले डेबिट साइडमा राख्ने। त्यसपछि अनि क्रेडिट साइडमा हामीले के राख्ने भन्दाखेरि जुन ट्रायल ब्यालेन्सभित्र हामीलाई रिटेन्ड अर्निङ दिएको हुन्छ, हो रिटेन्ड अर्निङलाई हामीले यो क्रेडिट साइडमा राख्ने, अथवा कुनै बेला पिएल एकाउन्ट भनेर दिएको हुन्छ, कुनै बेला पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ, अथवा अनडिस्ट्रिब्युटेड प्रफिट, जुन तपाईँहरूले यो पिएल एप्रोप्रिएसन सल्भ गर्ने बेला चाहिँ बाई ब्यालेन्स बिडी भनेर जुन लेख्ने गर्नुहुन्थ्यो होइन, जुन हाम्रो ट्रायल ब्यालेन्सभित्रै दिएको हुन्छ, हो त्यो कुरा राख्ने। अथवा नेट इन्कम आयो, इन्कम स्टेटमेन्टको हामीले जुन नेट प्रफिट निकालेको हुन्छौँ, कि त लस आउँछ कि त प्रफिट आउँछ, हो इन्कम स्टेटमेन्टको प्रफिटलाई क्रेडिट साइडमा राख्ने। प्रोभिजन फर ट्याक्स दिएको छ, यदि ट्रायल ब्यालेन्सभित्रै हामीलाई प्रोभिजन फर ट्याक्स दिएको छ भने यो पनि क्रेडिट साइडमा राख्ने। ल त्यसपछि हामीले बनाउनु पर्यो के भन्दाखेरि ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ यो एसेट्सलाई डेबिट साइडमा राख्ने भन्दा यो क्यापिटल र लायबिलिटिजलाई चाहिँ हामी क्रेडिट साइडमा राख्ने गर्छौँ। यसरी तपाईँहरूले चिन्नु पर्यो 10 कलम 12 कलम भनेर चाहिँ के हो। 10 कलम भनेको ट्रेडिङ पिएल र ब्यालेन्स सिट मात्रै हो होइन, तर 12 कलम भनेको चाहिँ trading account, profit and loss account, PL appropriation account र ब्यालेन्स सिट, यो चारवटैको कम्बिनेसनलाई हामी 12 कलम भन्दो रहेछ। ल यो थियो differentiation of worksheet 10 column and 12 column. त्यसपछि हामीले थोरै कुराहरू ध्यान दिनुपर्ने कुराहरू छ होइन यो वर्कसिट सल्भ गर्दाखेरि। For the preparation of trial balance, मानौ तपाईँहरूलाई यो ट्रायल ब्यालेन्स इक्जाममा चाहिँ वर्कसिट सल्भ गर्नको लागि ट्रायल ब्यालेन्स दिएको हुन्छ होइन। यदि मानौ त्यो trial balance debit side credit side छुट्याएर दिएन, त्यसो भए आफै छुट्याउनु पर्यो। त्यसो भए डेबिट साइडमा के के राख्ने त? एसेट्स राख्नु पर्यो, एक्सपेन्स राख्नु पर्यो, लसेसहरू राख्नु पर्यो, सेल्स रिटर्न राख्नु पर्यो। यसरी नै डेबिट यो क्रेडिट साइडमा राख्नु पर्यो capital, liabilities, reserve, income, gain, profit होइन, income, gain or profit, purchase return, यी कुराहरू हामीले क्रेडिट साइडमा राख्ने। जस्तै एउटा इक्जाम्पल तपाईँलाई देखाउँछु है। जस्तो मानौ यसरी हामीलाई दिएको छ होइन, जसमा के भनिदिएको छ prepare unadjusted trial balance from the following ledger भनिदियो। अब यहाँ हामीलाई डेबिट साइड क्रेडिट साइड छुट्याएर दिएको छैन। अब हामीलाई यो ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो भने कसरी बनाउने होला त? हो त्यसकै लागि चाहिँ मैले यहाँ यसरी राखिदिएको छु, डेबिट साइडमा के राख्ने, क्रेडिट साइडमा के राख्ने भनेर। जस्तै यहाँ हेरौँ, अब यो माथि, जस्तै यहाँ हेरौँ, अब यो माथि भएको जति पनि यो ऱ्यान्डमली दिएको एमाउन्टहरू छ यसलाई मैले यसरी डेबिट साइड क्रेडिट साइड भनेर छुट्याएँ र मेरो टोटल हाम्रो यो इक्वल आएको छ। यसरी मैले तपाईँहरूलाई यदि क्वेसनमा चाहिँ ट्रायल ब्यालेन्स नै डेबिट साइड क्रेडिट साइड छुट्याएर दिएको छैन भने त्यति बेला त्यसलाई कसरी बनाउने होला भनेर मैले तपाईँहरूलाई ट्रायल ब्यालेन्स बनाउन पनि यहाँ सिकाएँ। त्यसपछि जस्तै given trial balance is unadjusted trial balance, मानौ तपाईँहरूलाई ट्रायल ब्यालेन्स बनाएरै दिएको छ, हो त्यो ट्रायल ब्यालेन्सलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्ने गर्छौँ। ठिक छ, यो एउटा ध्यान दिनुपर्ने कुरा। अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यो सेम साइड एड हुन्छ अरे, सेम साइड एड गर्नु पर्यो। जस्तो एडजस्टमेन्टहरूलाई रेकर्ड गर्ने बेला चाहिँ जस्तो आउटस्ट्यान्डिङ स्यालेरीलाई एड गर्नुपर्छ अरे, कसरी एड गर्ने त? अब खर्च डेबिट साइडमा दिएको छ भने एडजस्टमेन्ट पनि डेबिट साइडमा राख्नु पर्यो। हो त्यही भएर यहाँ भनेको सेम साइड भयो भने के हुन्छ, एड हुन्छ, डेबिट डेबिट भयो भने एड हुन्छ, क्रेडिट क्रेडिट भयो भने के हुन्छ। अर्को अपोजिट साइड लेस भनेको छ, यो भनेको चाहिँ फेरि के हो त? अपोजिट साइडमा राख्यो भने चाहिँ लेस हुन्छ है। जस्तो मेसिनरी हामीलाई डेबिट साइडमा दिएको हुन्छ होइन, जस्तो यहाँ हेरौँ न ल, जस्तो फिक्स एसेट्स दिएको छ, अब यसको डेप्रिसिएसन भन्ने एडजस्टमेन्ट दियो भने नि, अब यो 1 लाखमा त्यो एडजस्टमेन्टलाई लेस गर्नको लागि फिक्स एसेट्स डेबिट साइडमा दिएको छ भने यसको एडजस्टमेन्टलाई हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। हो यी सबै कुराको म फुल एक्सप्लेनेसन यो भिडियोमा राखिदिएको छु, तपाईँहरू फुल भिडियो चाहिँ हेर्नु होला सुरुदेखि अन्तिमसम्म होइन, जसमा चाहिँ यो अपोजिट साइडलाई चाहिँ लेस हुन्छ भन्ने कुराहरू कम्प्लिट फर्ममा हेर्न सकिन्छ। त्यसपछि अब यहाँ केही सर्ट फर्महरू पनि यहाँ छ होइन, यी कुराहरू भनेको त खासै यो ध्यान दिनुपर्ने कुरा त होइन होइन, त्यही पनि अब यो कलमहरूमा चाहिँ नअट्ने अवस्थामा मैले युटिबी भनेर लेखा हुन्छु, जसलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनेर बुझ्नु पर्यो, एडिजे भनेर लेखा हुन्छु, यो भनेको एडजस्टमेन्टको सर्ट फर्म हो भनेर बुझ्नु पर्यो, अनि एटिबी भनेर लेखा हुन्छु, यो भनेको चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। ल यो थियो हाम्रो वर्कसिट सल्भ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। यी कुराहरू हामीले सम्झ्यौँ भने वर्कसिट सल्भ गर्ने बेला धेरै हाम्रो सजिलो हुन्छ सल्भ गर्नको लागि। ओके, यहाँ चाहिँ मैले तपाईँहरूलाई एउटा फुल वर्कसिट भनेर देखाइरहेको छु। मैले योभन्दा अगाडि भनिसकेँ वर्कसिट भनेको 10 कलमको हुन्छ र 12 कलमको हुन्छ। वर्कसिट 10 कलम भनेको के हो त? Adjusted trial balance, income statement र ब्यालेन्स सिट मात्र। तर 12 कलम भनेको के हो त? Trading account, profit and loss account, जुन इन्कम स्टेटमेन्टभित्र रेकर्ड हुन्छ, यहीँ छ इन्कम स्टेटमेन्ट।
अनि त्यसपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन, जसलाई हामीले यहाँ के नाम दिएको छौँ, स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ। त्यसपछि ब्यालेन्स सिट त ब्यालेन्स सिट भइ नै हाल्यो। ल, अब यो 12 कलम 10 कलम किन भनेको हो भने नि, यो यस्तो खालको फर्मेटमा यो 10वटा कलम हुन्छ हाम्रो एमाउन्टको कलम, त्यही भएर यो यसलाई 10 कलम भनेको। यदि 12वटा एमाउन्टको कलमहरू यो डिआरसिआर भन्ने चाहिँ जति पनि छ यो डिआरसिआर डिआरसिआर यो सबै यदि 12वटा छ भने यसलाई हामी 12 कलम भन्दो रहेछ। यति नै कुरा हो, अरू खासै केही छैन। अब हुन त अब कलम नै काउन्ट गर्ने हो भने त यताको 12 कलम भनेको एमाउन्टको कलम हुने भयो, अर्को यो पर्टिकुलरलाई जोड्ने हो भने 13 कलम हुन्छ, तर त्यस्तो होइन। एमाउन्टको कलमलाई हामीले 12 कलम भने हो, 10 कलम भयो भने 10वटा मात्रै कलम हुन्छ एमाउन्टको कलमहरू। ल, जस्तो यहाँ हेरौँ है त। अब मैले यही टेबलमा चाहिँ तपाईँहरूलाई एउटा यो नोटिफाई गरिदिइरहेको छु। यो टेबलमा चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्ने छ। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसनमा जुन ट्रायल ब्यालेन्स दिएको हुन्छ त्यसलाई ढ्याक्कै ल्याएर यहाँ सार्ने। त्यसपछि हाम्रो एडजस्टमेन्टको कलम भन्ने हुन्छ, एडजस्टमेन्टहरू मात्र यहाँ इन्ट्री हुन्छ, अरू कुराहरू यहाँ इन्ट्री हुँदैन है। ल, त्यसपछि छ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स। यो भनेको के हो त, अनएडजस्टेड यहाँ जुन क्वेसनमा दिएको हुन्छ, अनि एडजस्टमेन्टहरू भनेको एड लेस गर्नुपर्ने आइटमहरू होइन। त्यसपछि र लेस गरेर राख्ने यो ठाउँलाई हामी के भन्दैछौँ, एडजस्टेड ट्रायल ब्यालेन्स। जस्तो मेसिनरी दियो, मेसिनरी भनेको हाम्रो अनएडजस्टेडमा हुन्छ, त्यसको डेप्रिसिएसन 10,000 भनेको छ भने त्यो भनेको एडजस्टमेन्टमा हुने भयो। अनि 1 लाखको मानव मेसिन दिएको छ र 10,000 हाम्रो डेप्रिसिएसन हो भने 1 लाखबाट 10,000 भनेको एडजस्टमेन्ट माइनस गर्ने हो भने 90,000 कहाँ राख्ने हो त, एडजस्टेड ट्रायल ब्यालेन्स हो। त्यही भएर यसलाई एडजस्टेड भने हो, एडजस्टमेन्टलाई एड लेस गरेर राखेको एमाउन्ट। त्यसपछि यतिसम्म रेडी भयो भने होइन, तपाईँहरूले 11मा पढेको एडजस्टेड ट्रायल ब्यालेन्स रेडी हुन्छ। अब 12मा पढ्ने भनेको चाहिँ यो income statement, statement of retained earning र ब्यालेन्स सिट। मानौँ यदि हामीलाई 12 कलम भनेको छ भने यो स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने हुँदैन है, के मात्रै हुन्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। अब यही एडजस्टेड ट्रायल ब्यालेन्स भइसकेपछि 12 कलम भनिदियो भने हामी पहिला इन्कम स्टेटमेन्ट बनाउँछौँ होइन, त्यसपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ जसलाई पिएल एप्रोप्रिएसन भन्नु पर्यो, अनि त्यसपछि हामीले के बनाउने हो त ब्यालेन्स सिट, जसमा डेबिट साइडमा हामीले एसेट्स राख्ने हो भने क्रेडिट साइडमा लायबिलिटिज भनेर राख्नुपर्ने हुन्छ। ल, यसरी मैले तपाईँहरूलाई कलम के हो, यसलाई कसरी चिन्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई यहाँ भनेको। फेरि पनि भने इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बिनेसन हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन हो। ओके, अब यसपछि लागौँ अर्को स्लाइडतिर। अब मैले यहाँ तपाईँहरूलाई जस्तो त्यो मानौँ यो जुन क्वेसन दिएको छ होइन, यो क्वेसनलाई त्यो फर्मेट अनुसार हेर्ने हो भने क्वेसनलाई कसरी सल्भ गर्ने होला त, हो यसकै बारेमा म तपाईँहरूलाई देखाउँछु। जस्तो मानौँ हाम्रो यस्तो खालको फर्मेट, फुल फर्मेट हुन्छ होइन, त्यो फुल फर्मेटलाई चाहिँ मैले आधी मात्रै राखेको छु अहिलेलाई बुझाउनको लागि। जस्तो मानौँ यहाँ धेरै जसो एडजस्टमेन्टहरू दिएको हुन्छ अथवा त्यो ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्सको तल यसरी एडजस्टमेन्टहरू राखेको हुन्छ होइन। तपाईँले ब्राकेटको कुराहरू इग्नोर गरे हुन्छ अहिलेलाई, मैले यो तपाईँहरूलाई बुझाउनलाई राखेको छु है। त्यसपछि अनि यसरी नै क्वेसन दिएको हुन्छ। हाम्रो काम के हो भने यो क्वेसनलाई यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा सार्ने। जस्तो यहाँ हेरौँ, मानौँ यसरी मलाई क्वेसन दिएको छ भने यो क्वेसनलाई मैले यो फर्मेटको फुल फर्मेटको चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा म सार्छु। ठ्याक्कै सेम जे क्वेसन जे हुन्छ त्यही नै सार्ने हो हामीले यहाँ। त्यसपछि जब एडजस्टमेन्ट दिएको हुन्छ एडजस्टमेन्टलाई पनि हामी ठ्याक्कै यहाँ सार्ने हो यो फर्मेटमा। तर यो अनएडजस्टेडको एमाउन्ट चाहिँ यहाँ इन्ट्री हुन्छ, तर यो एडिसनल इन्फर्मेसन जसलाई हामी एडजस्टमेन्ट एडजस्टमेन्ट भन्दै भनिरहेछौँ यो एडजस्टमेन्टको चाहिँ यहाँ इन्ट्री हुँदैन। अनएडजस्टमेन्ट, यो अनएडजस्टेडमा यहाँ हामी सार्ने मात्रै काम गर्छौँ। पहिलो काम भनेको हाम्रो यो क्वेसन सार्ने फर्मेटमा, अरू केही छैन यहाँ पहिलो भाग भनेको। अब यसपछि आउँछ एडजस्टमेन्टको पालो, एडजस्टमेन्टहरूलाई कसरी इन्ट्री गर्नुपर्छ भनेर म तपाईँहरूलाई होइन एडजस्टमेन्टहरूलाई कसरी इन्ट्री गर्नुपर्छ भन्ने अब देखाउँछु है। जस्तै हेरौँ, यो क्लोजिङ स्टक भन्ने दिएको छ, मैले धेरै कुराहरू हटाइदिएको छु, एकदमै क्लियर फर्ममा चाहिँ तपाईँहरूलाई म यो भिडियो देखाइरहेको छु। क्लोजिङ स्टक दियो भने यसलाई कहाँ कहाँ इन्ट्री गर्ने होला। ल, क्लोजिङ स्टक दियो भने यसलाई सिधै हामीले कहाँ इन्ट्री गर्ने हो त, यो इन्कम स्टेटमेन्टको क्रेडिट साइड। ल, क्रेडिट साइडमा यसरी इन्ट्री गर्ने है, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा।
यो किन गरिन्छ भने नि, जस्तो तपाईँहरूले सम्झिने है, यो जस्तो क्लोजिङ स्टक दिएको बेला यसलाई हामी कहाँ इन्ट्री गर्ने गर्थ्यौँ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। अनि इन्कम स्टेटमेन्ट भनेको त ट्रेडिङ पिएल दुवै हो नि त यो, त्यही भएर इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राखेको। ट्रेडिङ एकाउन्ट भनेकै इन्कम स्टेटमेन्ट हो, प्रफिट एन्ड लस एकाउन्ट भनेकै इन्कम स्टेटमेन्ट हो। त्यही भएर ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा क्लोजिङ स्टक भन्ने राख्ने गरिन्थ्यो, जुन कुरा एडजस्टमेन्टमा दिएको छ भने। त्यसपछि एडजस्टमेन्ट भनेको दुई ठाउँमा इन्ट्री हुनुपर्छ, त्यही भएर एकपटक इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राख्ने, त्यसपछि त्यसलाई एसेट्स मानेर हामीले ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ। एडजस्टमेन्टमा दियो भने यसरी इन्ट्री गर्ने। तर यदि क्लोजिङ स्टक भनेको माथि हाम्रो ट्रायल ब्यालेन्समै दिएको छ भने त्यसलाई चाहिँ दुई ठाउँमा इन्ट्री गर्ने होइन, त्यो भनेको सिधै हाम्रो एसेट्समा जान्छ। ल, यो थियो क्लोजिङ स्टकलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा चाहिँ। यो छ हाम्रो expenses due or outstanding expenses. तपाईँहरूलाई यसको एडजस्टमेन्ट कस्तो खालको आउँछ भने नि, जस्तो outstanding salary, outstanding rent expenses, outstanding insurance होइन, अरू पनि कुनै खर्चहरू तिर्न बाँकी छ भन्ने खालको एडजस्टमेन्ट आयो भने यसलाई कहाँ कहाँ इन्ट्री गर्ने भन्ने कुरा हामी बुझिराखौँ। जस्तो हामीले यो एडजस्टमेन्ट हो होइन, एडजस्टमेन्ट भनेर बुझ्नु पर्यो, यसलाई एडजस्टमेन्ट कलममा इन्ट्री गर्ने, आउटस्ट्यान्डिङलाई एड गर्नुपर्छ। तपाईँहरूले फाइनल एकाउन्ट सल्भ गर्ने बेला, फाइनेन्सियल स्टेटमेन्ट सल्भ गर्ने बेला, profit and loss account solve गर्ने बेला यसलाई एड गर्नुहुन्थ्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई। यसरी नै यहाँ हामीले एड गर्ने हो। अब मानौँ माथि यहाँ एक्सपेन्सेस दिएको छ डेबिट साइडमा, यसमा एड गर्नु पऱ्यो भने सेम साइडमा राख्नुपर्छ है। डेबिट साइडमा भयो भने के हुन्छ, एड हुन्छ। जस्तै यहाँ हेरौँ, डेबिट साइडमा खर्च दिएको छ, त्यसमा एड गर्नुपर्ने, डेबिट साइडमै राख्नु पऱ्यो। अनि डेबिट डेबिट के हुन्छ हाम्रो एड। ल, यसरी अब माथि हाम्रो एडजस्टमेन्ट हाम्रो डेबिट साइडमा छ भने यसलाई हामीले तल भनेको क्रेडिट साइडमा पनि राख्नुपर्ने हुन्छ, किनभने एडजस्टमेन्टको दुई ठाउँमा इन्ट्री हुनुपर्छ। माथि डेबिट साइडमा भयो भने तल क्रेडिट साइडमा इन्ट्री गर्ने। ल, यसपछि हामीले के बुझ्नु पर्यो भने नि, जब हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ होइन, त्यसपछि यदि इन्कम स्टेटमेन्टमा इन्ट्री गर्नु पर्यो भने यो जुन जोडेर जुन एमाउन्ट राखेको थियो एडजस्टेड ट्रायल ब्यालेन्समा, यसलाई हामीले चाहिँ एक्सपेन्सेस साइडमा राख्नुपर्ने हुन्छ इन्कम स्टेटमेन्ट। त्यसपछि अझै हामीले यहाँ हेर्ने हो भने एडजस्टमेन्टको भागको एमाउन्टलाई हामीले सिधै कपी गर्ने हो जस्ताको त्यस्तै एडजस्टेड ट्रायल ब्यालेन्समा। यसरी मैले तपाईँहरूलाई यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने कुरा दियो भने यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा। अब जब तपाईँहरू यो इन्कम स्टेटमेन्ट सल्भ गर्नुहुन्छ, इन्कम स्टेटमेन्ट सल्भ गरेर लास्टतिर चाहिँ यो एडजस्टमेन्टको तलको भाग इन्ट्री गर्नु पर्यो भने त यो त हाम्रो लायबिलिटिज हो नि त यो। जस्तै अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पछि हामीले ब्यालेन्स सिटमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ होइन। अब ब्यालेन्स सिटमा इन्ट्री गर्नु पर्यो भने चाहिँ यसलाई हामी लायबिलिटिज भनेर यसलाई हामीले क्रेडिट साइडमा इन्ट्री गर्ने गर्छौँ ब्यालेन्स सिटको क्रेडिट साइडमा। कसरी थियो यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसको एडजस्टमेन्ट इन्ट्रीहरू कसरी गर्ने, कुन कुन ठाउँमा इन्ट्री हुन्छ भनेर। एडजस्टमेन्ट छ प्रिपेड एक्सपेन्सेस हो, प्रिपेड एक्सपेन्सेस अथवा advance expenses, expenses paid in advance जे पनि भन्न सक्छ है। त्यस्तो खालको एडजस्टमेन्ट आयो भने यसलाई कसरी इन्ट्री गर्ने होला भनेर बुझ्नु पर्यो। एडजस्टमेन्ट कलममा इन्ट्री गर्नु पर्यो। प्रिपेड हुने बित्तिकै यसलाई के गर्नुपर्छ, लेस। लेस कसरी गर्ने भन्दाखेरि मानौ एक्सपेन्सेस हामीलाई डेबिट साइडमा दिएको छ भने यसमा लेस गर्नको लागि हामीले अपोजिट साइडमा राख्नुपर्छ। त्यही भएर डेबिट माइनस के हुन्छ, क्रेडिट। त्यही भएर मैले यहाँ डिआर माइनस सिआर राखेको छु हो। यसपछि चाहिँ हामीले यहाँ बुझ्नु पर्यो यसरी। त्यसपछि अब माथि हाम्रो क्रेडिट साइडमा छ भने त एडजस्टमेन्ट तल हामीले डेबिट साइडमा पनि इन्ट्री गर्नु पर्यो। हरेक एडजस्टमेन्टको दुई ठाउँमा इन्ट्री हुनुपर्छ भनेर मैले यसरी एरोहरू देखाएको छु। अब यसलाई जब हामी तल यो डेबिट साइडमा राख्छौँ होइन, यो कुराहरू ख्याल गर्नु पर्यो है, माथि हाम्रो क्रेडिट साइडमा छ कि छैन भनेर। माथि क्रेडिट साइडमा छ भने तल हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। त्यसपछि अब तल जसरी यो एडजस्टमेन्टको भागमा जसरी यो डेबिट साइडमा छ त्यस्तै एडजस्टेड ट्रायल ब्यालेन्सको हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। अब पछि जब हामी इन्कम स्टेटमेन्ट सल्भ गर्छौँ होइन, एक्सपेन्सेस जुन हामीले अगाडि एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले लेस गरेका थियौँ होइन, हो त्यो लेस गरेको भ्यालु चाहिँ हामीले इन्कम स्टेटमेन्टमा युज गर्छौँ। किनभने यो इन्कम स्टेटमेन्ट भनेको त यो एडजस्टेड ट्रायल ब्यालेन्सको भ्यालुहरूलाई युज गर्ने हो नि त। त्यही भएर यो डिआर माइनस सिआर गरेको जति भ्यालु हुन्छ त्यो भ्यालुलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। यसरी मैले तपाईँहरूलाई यो देखाएँ किन इन्कम स्टेटमेन्टमा यो कसरी यो इन्ट्री हुन्छ भनेर चाहिँ। हामीले यो यसलाई ब्यालेन्स सिटमा इन्ट्री गर्नु पर्यो भने प्रिपेड एक्सपेन्सेस भनेको त हाम्रो लागि के हो, एसेट्स हो। हो त्यसो भए यसलाई एसेट साइडमा पनि राख्नुपर्छ है, पछि हामीले ब्यालेन्स सिटमा भनेर सम्झिनु पर्यो। अर्को एडजस्टमेन्ट छ प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड।
जस्तो एडभान्समा पैसा तिरेको थियो, तर त्यो एडभान्समा तिरेको पैसामध्ये केही पैसा चाहिँ युज भयो, अब खर्च भयो भन्ने छ अब, होइन। अब त्यस्तो अवस्थामा चाहिँ यो प्रिपेड एक्सपेन्स एक्सपायर्ड भन्ने हुन्छ। जस्तो एक्जाम्पल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनिदियो, प्रिपेड रेन्ट एक्सपायर्ड भनिदियो। हो, एक्सपायर्ड हुनु भने के हो त? पहिला मैले एडभान्समा तिरेको पैसा चाहिँ अब युज भयो, खर्च भयो भन्न खोजेको। अब यस्तो खालको आयो भने यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा हेरौँ है त। जस्तो यो त हाम्रो एडजस्टमेन्ट हो, एडजस्टमेन्ट कलममा इन्ट्री हुन्छ। अब मैले माथि चाहिँ एडभान्समा पैसा तिरेको थिएँ, त्यसमध्ये केही पैसा खर्च भयो भन्ने कुरा आयो भन्दा त्यसलाई के गर्नु पर्यो? लेस। लेस कसरी गर्ने त? अब यो प्रिपेड एक्सपेन्सेसको भ्यालु हामीलाई डेबिट साइडमा दिएको हुन्छ, होइन। अब डेबिट साइडको भ्यालुमा चाहिँ यसलाई लेस गर्नु पर्यो भने चाहिँ अपोजिट साइडमा राख्नु पर्यो। त्यही भएर डिआर माइनस के हुन्छ यो सिआर। त्यसपछि यो माथि एडजस्टमेन्ट हाम्रो यसरी लेखिसकेपछि डिआर माइनस सिआर हुन्छ। अब त्यसपछि माथि एडजस्टमेन्ट यदि सिआर साइडमा दिएको छ भने तल हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। र जसरी तलको यो भागलाई, यो तलको भागलाई यो हामीले डेबिट साइडमा राखेको छौँ, यसरी नै हामीले फेरि यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा पनि राख्नुपर्ने हुन्छ पछि। अब यहाँ के बुझ्नु पर्यो भने नि, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको चाहिँ हाम्रो लागि के हो त? एक्सपेन्सेस हो। त्यही भएर होइन यो हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ र माथिको प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो लागि के हो त? यो एसेट्स। त्यही भएर यो ब्यालेन्स सिटको एसेट्समा जान्छ। ल, यसरी हामी बुझ्यौँ कुन कुरालाई कहाँ इन्ट्री गर्ने भनेर। अर्को छ income receivable or accrued income. अब यो इन्कम रिसिभेबल अथवा एक्रुड इन्कम दिएको छ भने यो हाम्रो इन्कमसँग रिलेटेड एडजस्टमेन्ट हो। यसलाई पनि हामीले यहाँ इन्ट्री गर्नु पर्यो भने यसलाई एडजस्टमेन्ट कलममा इन्ट्री गर्नु पर्यो। इन्कम रिसिभेबल भनेको छ, रिसिभेबल जहिले पनि के हुन्छ त? एड हुन्छ। पेएबल भनेको पनि एड हुन्छ र रिसिभेबल भनेको पनि के हुन्छ? त्यसो भए यसलाई एड गर्नको लागि मानौ माथि मलाई यहाँ इन्कम दिएको छ, जस्तो कमिसन इन्कम दिन सक्छ, रेन्ट इन्कम दिन सक्छ, होइन। त्यस्तो अवस्थामा मलाई यहाँ तल adjustment rent income receivable commission earn but not receive भनेर दियो भने यसलाई मैले यहाँ यसरी राख्नुपर्ने हुन्छ। किनभने यो एड गर्नको लागि मेरो इन्कम भनेको क्रेडिट साइडमा छ भने त्यसमा एड गर्नको लागि के गर्नु पर्यो? सिआर साइडको सिआर साइडमै राख्नु पर्यो। हाम्रो के हुन्छ? एड। मैले अगाडि नै भनिसकेको छु, सेम साइड भयो भने के हुन्छ त? एड हुन्छ। अब माथि एडजस्टमेन्ट हाम्रो क्रेडिट साइडमा छ भने तल कहाँ हुनु पर्यो? डेबिट साइडमा। अनि त्यसपछि जसरी हाम्रो यो एडजस्टमेन्ट कलममा इन्ट्री भएको हुन्छ त्यसरी नै हामी फेरि एडजस्टेड ट्रायल ब्यालेन्समा पनि इन्ट्री गर्छौँ। हो, अब माथि इन्कम हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा जुन इन्कम हामीले जोडेर राखेको हुन्छ त्यही इन्कमलाई पछि हामीले इन्कम स्टेटमेन्टमा हामीले सल्भ गर्नुपर्ने हुन्छ, यो इन्ट्री गर्नुपर्ने हुन्छ। ल, यसलाई हामी इन्कम मानेर त्यसपछि हेर्ने हो भने यो इन्कम रिसिभेबल भनेको हाम्रो लागि के हो त? यो एसेट्स हो। त्यही भएर यसलाई ब्यालेन्स सिटको एसेट साइडमा पनि पछि इन्ट्री गर्नुपर्ने हुन्छ है। ल, हाम्रो एडभान्स इन्कम। एडभान्स इन्कम भने के हो त? हामीले पैसा लिन त लिएको थियौँ, तर त्यसमध्ये मैले थाहा पाएपछि केही पैसा त इन्कम हो भनेर। ल, मानौ मलाई 10,000 कसैले पैसा दिएको थियो, मलाई त्यो दिने बेला चाहिँ केही पनि मैले ख्यालै भएन, त्यसभित्र एडभान्स पनि छ भनेर। पछि गएर थाहा पाएँ 10,000 मध्ये त 4,000 एडभान्स पो रहेछ। त्यसो भए 10,000 मध्ये 4,000 एडभान्स हो भने 6,000 मेरो लागि के हो त? एक्चुअल इन्कम हो। अब 10,000 चाहिँ ट्रायल ब्यालेन्सभित्र दिएको छ, अनि मैले पछि थाहा पाएँ यो एडभान्स हो, एडभान्स लेस गर्नु परेको परेन हो। त्यही भएर लेस गर्नको लागि यस्तो खालको एडजस्टमेन्ट आयो भने लेस गर्दा हामीले ख्याल गर्नु पर्यो, इन्कम हाम्रो क्रेडिट साइडमा दिएको हुन्छ होइन, अनि यसमा चाहिँ एडभान्स भन्ने एडजस्टमेन्ट आयो भने त्यति बेला हामीले लेस गर्नु पर्यो। अब क्रेडिट साइडको एमाउन्टलाई लेस गर्नको लागि यसको अपोजिट साइड एडजस्टमेन्ट के हुन्छ? Debit side. त्यही भएर सिआरबाट चाहिँ यो डिआरलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। त्यसपछि एडजस्टमेन्ट माथि हाम्रो डेबिट साइडमा छ भने तल क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। यसरी मैले तपाईँहरूलाई यो एडजस्टमेन्टको इन्ट्री भन्ने गर्न सिकाएँ। अनि अब यहाँ अझै हेरौँ है त, यसको यति मात्रै भएर हुँदैन, फेरि यसलाई हामीले इन्ट्री गर्नु पर्यो भने तलको यो एडजस्टमेन्टको भाग जसरी इन्ट्री गरिएको छ नि हो त्यसरी नै एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्नुपर्छ। क्रेडिट साइडमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिट साइडमा हुन्छ भनेर बुझ्ने हो। सँगसँगै हेर्ने हो भने पछि अब यो इन्कम लेस गरेको इन्कम एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गरेको इन्कमलाई पछि इन्कम स्टेटमेन्टको इन्कम साइडमा पनि युज गर्नुपर्ने हुन्छ। यसलाई हामी इन्कम मानेर र अथवा इन्कम, यो त इन्कम नै हो होइन। त्यसपछि यसलाई फेरि हामीले तलको एडभान्स इन्कम भनेको के हुन्छ? लायबिलिटिज, ब्यालेन्स सिटमा इन्ट्री गर्नुपर्ने हुन्छ यसलाई क्रेडिट साइडमा लायबिलिटिज भनेर। ल, यसपछि छ हाम्रो एडभान्स इन्कम अर्न्ड। अब यो पहिला हामीले एडभान्समा पैसा लिएको थियौँ होइन, अनि पछि गएर के हुन्छ भने नि एडभान्समा लिएको पैसामध्ये केही पैसा मैले कमाएँ हो, त्यो अवस्थामा चाहिँ यो एडभान्स इन्कम अर्न भन्ने हाम्रो एडजस्टमेन्ट आउँछ। जस्तो पहिला मैले चाहिँ एडभान्समा कमिसन ल्याएको थिएँ, अनि कमिसन मानौँ मैले 5000 लिएँ, अनि 5000 मध्ये मानौँ त्यो व्यक्तिको मैले केही काम गरिदिएँ, जस्तो 2000 बराबरको काम गरिदिएको छ भने त 2000 बराबरको त मेरो इन्कम हो नि त। अब उसले मलाई दिएको एडभान्समा 2000 मैले अब कमाइसकेको छ भने त बाँकी उसको एडभान्स अझै कति हुन्छ त? अब त्यो 3000 जति बाँकी हुन्छ हो। अब 5000 पहिले एडभान्स आएको थियो भने त्यसलाई 3000 देखाउनलाई के गर्नु पर्यो? 2000लाई लेस गर्नु पर्यो। त्यही भएर एडभान्स इन्कम अर्न्ड हाम्रो 2000 दिएको छ भने त्यसलाई मैले एडभान्समा लेस गरेर अनि बल्ल त्यसलाई हामीले यो ब्यालेन्स सिटमा इन्ट्री गर्नुपर्ने हुन्छ र बाँकी अर्न भनेकोलाई हामीले इन्कम स्टेटमेन्टमा इन्ट्री गर्नुपर्ने हुन्छ। ल अब यसलाई हेरौँ, यसलाई कसरी इन्ट्री गरिन्छ भनेर। जस्तो अब यो एडभान्स इन्कम अर्न भनेको छ भने यसलाई के गर्नु पर्यो? लेस। अब माथि हाम्रो एडभान्स इन्कम हाम्रो क्रेडिट साइडमा दिएको छ, अब यसमा लेस गर्नको लागि डेबिट साइडमा राख्नु पर्यो। त्यही भएर यो सिआर माइनस हाम्रो के हुन्छ त? यो डिआर। ल सिआर माइनस डिआर हाम्रो यो लेस हुने भयो। तर माथि हाम्रो एडजस्टमेन्ट डेबिट साइडमा छ भने हामीले यो तल चाहिँ क्रेडिट साइडमा लेख्न बिर्सिनु भएन है। यो भनेको हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्ने र एडजस्टमेन्टको माथि डेबिटमा छ भने तल क्रेडिटमा, तल क्रेडिटमा छ भने माथि डेबिटमा, यो हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। यो सँगसँगै हेर्ने हो भने नि, जसरी हामीले यो एडजस्टमेन्टको तलको भाग हामीले यो एडजस्टमेन्टमा सिआर साइडमा राखेको हुन्छ, त्यसरी नै हामीले यो एडजस्टेड ट्रायल ब्यालेन्समा पछि हामीले लेख्नुपर्ने हुन्छ। यसपछि हेरौँ है त, अब यो तलको एडभान्स इन्कम अर्न भनेको एक्चुअल इन्कम हो नि त यो। त्यही भएर इन्कम स्टेटमेन्टमा इन्ट्री गर्नु पर्यो भने यसलाई इन्कम भनेर इन्ट्री गर्ने हो। अनि माथिको जब हाम्रो एडभान्स इन्कम हामी हेर्छौँ बचेको छ इन्कमहरू होइन, एडभान्समा लिएको पैसा बचेको छ भने त्यसलाई फेरि हामीले ब्यालेन्स सिटको ल्याबिलिटिजमा सो गर्नुपर्ने हुन्छ। यो कुरा जुन मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु यो एरोको फर्ममा, कुनै कुनै बेला तल इन्ट्री गर्नुपर्ने, कुनै बेला माथि इन्ट्री गर्नुपर्ने, यो तपाईँहरूले इफेक्ट बुझ्नु पऱ्यो कि कसरी इन्ट्री गर्ने भनेर। यसलाई कन्फ्युजनको रूपमा होइन कि यसलाई चाहिँ हामीले वान बाई वान स्टेप कुन कुन ठाउँमा यो इफेक्ट हुँदो रहेछ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है त। ल यसपछि हामी लागौँ अर्को हाम्रो एडजस्टमेन्ट छ ब्याड डेप्ट रिटेन अफ। ब्याड डेप्ट भनेको पैसा डुब्नु, ओभियसली डेप्टरमा हामीले लेस गर्नुपर्ने हुन्छ। अब डेप्टर दिएन भने एकाउन्ट रिसिभेबल भन्ने हुन्छ, एकाउन्ट रिसिभेबल दिएन भने बुक डेप्ट भन्ने हुन्छ, जुनसुकै कुरामा पनि लेस गर्नु पर्यो। डेप्टर अथवा एकाउन्ट रिसिभेबल अथवा बुक डेप्ट, यी तिनवटा कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अब ब्याड डेप्ट भनेको पैसा डुबेको छ भन्ने भयो भने यसलाई के गर्ने त? लेस नै गर्नु पर्यो। त्यसो भए यसलाई लेस गर्दाखेरि ख्याल गरौँ, डेप्टर हाम्रो डेबिट साइडमा दिएको हुन्छ, यसमा लेस गर्नको लागि हामीले एडजस्टमेन्ट क्रेडिट साइडमा राख्ने हो। त्यही भएर यो डेबिट माइनस हाम्रो क्रेडिट गऱ्यो भने चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा माइनस गरेको भ्यालु आउँछ। सँगसँगै माथि एडजस्टमेन्ट हाम्रो क्रेडिट साइडमा छ भने तल हामीले डेबिट साइडमा पनि राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब ब्याड डेप्ट भनेको हाम्रो लागि के हो त? एक्सपेन्सेस पनि हो र लस पनि हो। त्यसो भए यसलाई पछि हामीले एडजस्टमेन्टको तलको भागमा जसरी डेबिट साइडमा राखेको हुन्छौँ त्यसरी नै हामीले डेबिट साइडमा राख्ने एडजस्टेड ट्रायल ब्यालेन्समा, अनि पछि इन्कम स्टेटमेन्टमा सल्भ गर्ने बेला, यो इन्कम स्टेटमेन्ट सल्भ गर्ने बेला चाहिँ यसलाई एक्सपेन्सेस अथवा लसेस मानेर हामीले डेबिट साइडमा इन्ट्री गर्नुपर्ने हुन्छ। र डेप्टर भनेको त हाम्रो लागि के हो? एसेट्स हो, जुन पहिला हामीले माइनस गरेर राखेको थियौँ होइन एडजस्टेड ट्रायल ब्यालेन्समा, त्यसलाई चाहिँ हामीले पछि फेरि ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ। ल अब यो भनेको एउटा अर्डर हो, तपाईँलाई पहिल्यै एसेट्समा इन्ट्री गर्ने मन भयो एसेट्समा इन्ट्री गर्नु, पहिले एडजस्टमेन्टको भागको इन्ट्री गर्ने मन भयो एडजस्टमेन्टको भागको इन्ट्री गरे पनि हुन्छ। यो अर्डर भनेको त आफूलाई इच्छा अनुसार कसरी सजिलो हुन्छ भन्ने कुरा हो। यसपछि दिएको छ provision for bad debt. Okay, provision for bad debt भनेको पनि हाम्रो काइन्ड अफ एउटा एक्सपेक्टेड लस हो। यो भनेको पनि ब्याड डेप्ट जस्तै हामीले यसलाई इन्ट्री गर्ने हो। अब माथि हेरौँ है त यसलाई कसरी इन्ट्री गर्ने। अघि भने जस्तै ब्याड डेप्ट भने जस्तै होइन डेबिटमा दिएको छ, यसलाई लेस गर्नलाई क्रेडिट साइडमा राख्नु पर्यो, डेबिट माइनस क्रेडिट हाम्रो लेस हुन्छ, सँगै माथि क्रेडिट साइडमा छ भने त्यसलाई डेबिट साइडमा राख्ने, अनि पछि यसलाई फेरि एज अ लस भनेर चाहिँ होइन यसलाई इन्कम स्टेटमेन्टमा इन्ट्री गर्नु पर्यो होइन, एक्सपेन्सेस अर लसेस भनेर। अनि डेप्टरमा त लेस भएको छ भने डेप्टर त हाम्रो एसेट्समा जाने नै भयो, यसरी हामी इन्ट्री गर्छौँ है। ल यो भने हाम्रो ब्याड डेप्ट रिटर्न अफ जस्तै हो, ब्याड डेप्ट रिटर्न अफ र प्रोभिजन फर ब्याड डेप्ट। दिएको छ depreciation on fix assets. Depreciation भनेको भ्यालु घट्नु है, डेप्रिसिएसन भनेको भ्यालु घट्नु, यसलाई हामीले के गर्नु पर्यो? लेस। ओके, अब लेस गर्ने कसरी भन्ने कुरा हेरौँ है त। यो त हाम्रो फिक्स एसेट्स अथवा मेसनरी फर्निचर जुनसुकै कुराहरू दिएको छ त्यसमा लेस गर्ने हो। लेस गर्नको लागि अब हाम्रो एसेट्स भनेको चाहिँ फिक्स एसेट्स भनेको डेबिट साइडमा दिएको छ।
अब यसमा एडजस्टमेन्ट लेस गर्नु पर्यो। अब डेबिट डेबिट राख्यो भने त एड हुँदो रहेछ, त्यसो भए अपोजिट साइडमा राख्नु पर्यो भने के हुँदो रहेछ यो लेस। त्यही भएर मैले यो सिआर साइडमा राखेको छु एडजस्टमेन्ट। अनि डेबिटबाट चाहिँ क्रेडिट माइनस गर्ने हो भने नेट भ्यालु आउँछ, जुनलाई हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्ने गर्छौँ। र तल पछि हामीले त्यो एडजस्टमेन्टको जुन क्रेडिट साइडमा राखेको थियौँ त्यसलाई फेरि तल हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। यो सँगै के बुझ्नु पर्यो भने नि, जसरी एडजस्टमेन्ट डेबिट साइडमा छ त्यसरी नै हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौँ। र यो भनेको हाम्रो लागि के हो त एक्सपेन्सेस हो, एक्सपेन्सेसमा पनि राख्नु पर्यो, किनभने डेप्रिसिएसन भनेको भ्यालु घट्नु is an expenses for the business. त्यसपछि हामीले जुन माथिको फिक्स एसेट्स राखेको हुन्छौँ लेस गरेर एडजस्टेड ट्रायल ब्यालेन्सको भाग हो, त्यसलाई चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ। एडजस्टमेन्ट छ एप्रिसिएसन अन ल्यान्ड। ओके, ल्यान्डको भ्यालु बढ्नु, जग्गाको भ्यालु बढ्नु भन्ने कुरा त हाम्रो लागि के हो त इन्कम। डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो भने एप्रिसिएसन भनेको केलाई के मान्नु पर्यो इन्कम। अब इन्कम भन्ने कुरा त के गर्ने, यहाँ एड गर्ने। ल अब म यहाँ एड गर्न गइरहेको छु। अब ल्यान्ड हाम्रो डेबिट साइडमा दिएको छ, अब यसमा भ्यालु एड गर्नलाई डेबिट साइडमै राख्नु पर्यो। डेबिट डेबिट भनेको सेम साइड हो, सेम साइड भयो भने के हुन्छ, माथि एडजस्टमेन्ट डेबिट साइडमा छ भने तल हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ है। र सँगै पछि यसलाई फेरि इन्कम स्टेटमेन्टमा सल्भ गर्नको लागि हामीले एप्रिसिएसन अन ल्यान्डलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा राख्ने, अनि यो फेरि हाम्रो लागि के हो त इन्कम, इन्कम भनेर फेरि यसलाई इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ पछि इन्कम स्टेटमेन्ट सल्भ गर्ने बेला। सँगै माथि ल्यान्ड जुन हामीले एड गरेर राखेको थियौँ एप्रिसिएसन, यसलाई हामीले एसेट्स मानेरै ब्यालेन्स सिटको एसेट साइडमा हामीले राख्नुपर्ने हुन्छ। न त यो ल्यान्ड भनेको एसेट्स नै हो, यसलाई एसेट साइडमा राख्ने नै हो। यसपछि अर्को एडजस्टमेन्ट छ प्रिलिमिनरी एक्सपेन्सेस हो। प्रिलिमिनरी एक्सपेन्सेस भनेको कुनै पनि संस्था सञ्चालनमा आउनुभन्दा अगाडि नै लागेका खर्चहरू सञ्चालनमा ल्याउनको लागि रेजिस्ट्रेसन फीहरू, विभिन्न कुराहरू जुन हाम्रो संस्था दर्ता गर्नलाई लागेको हुन्छ हो, त्यस्ता खर्चहरूलाई हामी प्रिलिमिनरी एक्सपेन्सेस भन्ने गर्छौँ। यसमा रिटर्न अफ भनेको डेप्रिसिएसन जस्तै हो यो, होइन। यसको हरेक वर्ष चाहिँ हामी थोरै थोरै भ्यालु हामी कटाउने गर्छौँ, त्यही भएर डेप्रिसिएसन जस्तै यसलाई इन्ट्री गर्नको लागि तपाईँहरूले यहाँ ख्याल गरे हुन्छ है। यसलाई कसरी इन्ट्री गर्ने भन्दाखेरि माथि preliminary expenses adjusted unadjusted trial ब्यालेन्सको डेबिट साइडमा भ्यालु दिएको छ, यसमा लेस गर्नु पऱ्यो भने क्रेडिट साइडमा इन्ट्री गर्ने, अनि क्रेडिट साइडमा इन्ट्री गरिसकेपछि डेबिटमा चाहिँ हाम्रो यो क्रेडिट भ्यालु एडजस्टमेन्ट राखेको छ भने अपोजिट साइड हुन्छ र यो हाम्रो के गर्नु पर्यो लेस। सँगै माथि एडजस्टमेन्ट क्रेडिट साइडमा छ भने तल हाम्रो डेबिट साइडमा हुनुपर्छ र पछि यसलाई फेरि एडजस्टेड ट्रायल ब्यालेन्सको हामी डेबिट साइडमै राख्छौँ, किनभने एडजस्टमेन्टको भाग जस्तो छ एडजस्टमेन्टमा त्यसरी नै हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौँ। त्यसपछि यो रिटर्न अफ भनेको एक्चुअल हाम्रो के हो त यो वर्षमा देखाउनु पर्ने खर्च हो, त्यही भएर यसलाई रिटर्न अफ भन्ने भ्यालुलाई हामीले इन्कम स्टेटमेन्टको एक्सपेन्सेस साइडमा राख्ने र माथि जुन प्रिलिमिनरी एक्सपेन्सेस भन्ने छ यसलाई हामी एसेट साइडमा राख्छौँ। मिसलेनियस एक्सपेन्डिचरको टपिकभित्रको हेडिङहरू हो, जसलाई हामी फिक्टिटियस एसेट्सहरू पनि भन्ने गर्छौँ। ल, यो थियो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफको इन्ट्री। त्यसरी नै अर्को एडजस्टमेन्ट छ गुडविल रिटर्न अफ। यो भनेको पनि प्रिलिमिनरी जस्तै हो, डेप्रिसिएसन जस्तै हो है, इफेक्ट उस्तै हो, त्यसरी नै इन्ट्री गर्नुपर्ने। ल, म यसलाई चाहिँ अलिक छिटो छिटो भन्छु है। जस्तो अब यो माथि गुडविल डेबिट साइडमा दिएको छ, यसलाई लेस गर्नु पर्यो, लेस गर्नलाई क्रेडिट साइडमा राख्ने, डेबिट माइनस क्रेडिट हाम्रो लेस हुन्छ। माथि एडजस्टमेन्ट क्रेडिट साइडमा छ भने तल हामीले डेबिट साइडमा राख्ने होइन, अनि तलको एडजस्टमेन्टको भाग डेबिटमा छ भने त्यसरी नै हामीले के कहाँ राख्नु पर्यो एडजस्टेड ट्रायल ब्यालेन्समा। पछि goodwill written off, patent written off भनेको सबै हाम्रो लागि के हो त एक्सपेन्सेस हो, जुन हामीले इन्कम स्टेटमेन्टमा देखाउनु पर्ने हुन्छ। तर गुडविल भनेको हाम्रो लागि के हो त एसेट्स, जुन हामीले यसलाई ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ हो। यो राख्ने बेला ख्याल गर्नु, एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट राख्ने है ब्यालेन्स सिटमा। अर्को दिएको छ प्रोभिजन फर ट्याक्स। यो चाहिँ तपाईँहरूले मजाले सम्झिनुपर्छ। तपाईँहरूले यो profit and loss account solve गर्ने बेला जब एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिन्थ्यो, प्रोभिजन फर ट्याक्सलाई हामी कहाँ इन्ट्री गर्थ्यौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा नेट प्रफिट लेख्नुभन्दा माथि प्रोभिजन फर ट्याक्स होइन, एकपटक डेबिट साइडमा। अनि त्यो भनेको त तिरेको होइन नि त, यो भनेको त हाम्रो तिर्नलाई छुट्याएको पैसा हो, तिर्न बाँकी पैसा हो। त्यही भएर यसलाई हामीले क्रेडिट यो ब्यालेन्स सिटको क्रेडिट साइडमा अथवा ब्यालेन्स सिटको लायबिलिटी साइडमा हामीले लेख्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब यहाँ तपाईँले ख्याल गर्नु है, मैले यहाँ यो डेबिट साइडलाई एसेट्स हो भनेर बुझ्नु भनेर मैले यो राखिदिएको, यसरी फर्मेट बनाउने होइन।
क्रेडिट साइड भनेको लायबिलिटी साइड हो। तपाईँहरूले यसरी फर्मेट बनाउने होइन, यो तपाईँहरूलाई मैले बुझाउनलाई मात्रै राखिदिएको। तपाईँहरूले ब्यालेन्स सिटको डेबिट क्रेडिट मात्रै लेखे हुन्छ, यसरी नै इन्कम स्टेटमेन्टको डेबिट क्रेडिट मात्रै लेखे हुन्छ, इन्कम एक्सपेन्स नलेखे पनि हुन्छ। प्रोभिजन फर ट्याक्स दिएको छ भने यसलाई हामीले इन्ट्री कसरी गर्ने भन्ने कुरा हेरौँ। जस्तै यो प्रोभिजन फर ट्याक्स दिएको छ भने नि अब माथि यसको एड लेस गर्ने आइटम केही पनि दिएको हुँदैन, त्यही भएर यसलाई सिधै हामीले डेबिट क्रेडिटमा राख्छौँ। एकपटक डेबिटमा राख्ने, अर्को त्यही भ्यालुलाई क्रेडिटमा राख्ने, सिधै राख्ने हो। फेरि त्यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा पनि सेम वेमा राख्ने हो। तर जब हामी यो इन्कम स्टेटमेन्ट बनाउँछौँ, इन्कम स्टेटमेन्ट बनाउने बेला एकपटक हामीले डेबिट साइडमा राख्ने एक्सपेन्सेस भनेर, तर यो पैसा तिर्न बाँकी छ भनेर यसलाई पेबल भनेर चाहिँ ब्यालेन्स सिटको लायबिलिटिजमा राख्नुपर्ने हुन्छ। ल, यसरी हामी इन्ट्री गर्छौँ प्रोभिजन फर ट्याक्सको। हाम्रो अर्को एडजस्टमेन्ट छ प्रोभिजन फर डिभिडेन्ट। यो प्रोभिजन फर डिभिडेन्टको पनि माथि एड र लेस गर्ने आइटम केही पनि हुँदैन। अब यसलाई इन्ट्री गर्नु पऱ्यो भने नि कसरी इन्ट्री गर्ने भन्दाखेरि सिधै हामीले डेबिट साइड र क्रेडिट साइडमा राख्ने, अनि फेरि यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा पनि डेबिट साइड र क्रेडिट साइडमा राख्ने। अब तपाईँहरूले चाहिँ जब स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुहुन्छ होइन, हो त्यति बेला के ख्याल गर्नु पऱ्यो भने नि जसरी हामीले प्रोभिजन फर डिभिडेन्डलाई पिएल एप्रोप्रिएसनको डेबिटमा राख्ने गर्थ्यौँ होइन, त्यसरी नै हामीले यहाँ राख्नु पऱ्यो होइन स्टेटमेन्ट अफ रिटेन अर्निङको ठाउँमा, किनभने स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेकै पिएल एप्रोप्रिएसन हो, सँगै यो भनेको हाम्रो तिर्न बाँकी पैसा पनि हो। त्यही भएर यसलाई हामीले अर्को हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि राख्नुपर्ने हुन्छ प्रोभिजन फर डिभिडेन्डलाई। अर्को दिएको छ transfer to reserve. Transfer to reserve भनेको पनि प्रोभिजन फर डिभिडेन्ड जस्तै हो यसको इन्ट्री गर्ने, तर के चाहिँ हो भने नि यदि माथि हामीलाई रिजर्भ दिएको छ भने हो त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई एड गरेर देखाउनु पर्ने हुन्छ। जस्तो यहाँ मैले राखेको छु। अब यो ट्रान्सफर टु रिजर्भ हामीलाई दियो तल एडजस्टमेन्टमा, यसलाई माथि हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ रिजर्भ दिएको रहेछ, पुरानो रिजर्भ, यसमा एड गर्नु पर्यो। एड गर्नलाई क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा राख्ने, अनि क्रेडिट क्रेडिट के हुन्छ हाम्रो एड। सँगै एडजस्टमेन्ट हाम्रो माथि क्रेडिट साइडमा छ भने तल हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। हो यसरी डेबिट साइडमा राख्ने। त्यसपछि अझै हामीले के बुझ्नु पर्यो भने नि यसरी हामीले एड गरिसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने बेला पनि यसलाई हामीले डेबिट साइडमै राख्नु पर्यो, किनभने एडजस्टमेन्टको भाग जसरी इन्ट्री भएको हुन्छ त्यसलाई नै हाम्रो डिटो कपी गरिकन एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले इन्ट्री गर्ने हो। अब यहाँ अझै के बुझ्नु पर्यो भने नि जुन माथि हामीले एड गरेर राखेको भ्यालु हुन्छ होइन, त्यो भ्यालु भनेको चाहिँ हाम्रो डाइरेक्ट ब्यालेन्स सिटमा जान्छ यो जोडेको भ्यालु। तर जब हामी पिएल एप्रोप्रिएसन अथवा स्टेटमेन्ट अफ रिटर्न अर्निङ हामी सल्भ गर्छौँ हो, तलको त्यो डेबिटको भ्यालुलाई डेबिट साइडमा राख्ने हो। यसरी हामीले ट्रान्सफर टु रिजर्भलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू हामीले थाहा पायौँ। यो थियो हाम्रो अन्तिम एडजस्टमेन्ट, तपाईँहरूलाई मैले देखाउनको लागि यो भिडियोमा राखिदिएको छु। योभन्दा बाहेक पनि कैयौँ एडजस्टमेन्टहरू आउन सक्छ, तर प्रायः जसो यस्तो खालको एडजस्टमेन्ट रिपिट भइरहेको छ, त्यही भएर मैले यो राखिदिएको। यो सँगै अब मैले तपाईँहरूलाई यो प्रफिट कसरी निकाल्ने र लस कसरी निकाल्ने भन्ने कुरा देखाउँछु है त। अब जस्तो यो इन्कम स्टेटमेन्टको डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो, क्रेडिट साइड भनेको इन्कम साइड हो। इन्कम बढी भयो भने के हुन्छ? प्रफिट। एक्सपेन्सेस बढी भयो भने के हुन्छ? लस। त्यही भएर यहाँ डेबिट साइडलाई मैले एक्सपेन्स, क्रेडिट साइडलाई income. If credit total greater than debit total भनेको यो क्रेडिटको एमाउन्ट इन्कमको एमाउन्ट हाम्रो डेबिटको एमाउन्टभन्दा बढी भयो भने प्रफिट निकाल्ने, यदि डेबिटकै एमाउन्ट बढी भयो भने त्यहाँ के बुझ्नु पर्यो? एक्सपेन्सेस बढी छ, अनि के आउँछ हाम्रो लस। अनि प्रफिटलाई हामीले डेबिट साइडमा यहाँ ब्यालेन्स गरेर निकाल्छौँ। अनि यो प्रफिट भनेको पछि हामीले कहाँ लेख्ने हो त? यो पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा लेखा जस्तै स्टेटमेन्ट अफ रिटर्न अर्निङको क्रेडिट साइडमा राख्ने। त्यसरी नै लस आयो भने चाहिँ हामीले यो क्रेडिट साइडमा ब्यालेन्स गरेर राख्ने हो। लसलाई चाहिँ हामीले पिएल एप्रोप्रिएसनको डेबिटमा राखे जस्तै यहाँ स्टेटमेन्ट अफ रिटर्न अर्निङको डेबिटमा राख्ने। यसरी हाम्रो प्रफिट र लसलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू मैले हाइलाइट पनि गरिदिएको छु। सँगै यसपछि हेर्ने हो भने नि रिटेन्ड अर्निङलाई कसरी इन्ट्री गर्ने होला त? हो, जब नेट प्रफिट क्यालकुलेट गरिकन हामी पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा राख्ने गर्छौँ, यहाँ त हाम्रो लागि स्टेटमेन्ट अफ रिटेन अर्निङ हो। हो यसरी हामीले यो नेट प्रफिट राखिसकेपछि हामीले क्रेडिट साइडको एमाउन्ट टोटल गर्छौँ र त्यसपछि हामी के निकाल्छौँ? Retained earning. Retained earning आयो भने ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ, तर हाम्रो डेबिट साइडकै एमाउन्ट बढी भयो भने मैले त्यहाँ लस भनेर राखेको छु, यो लसलाई चाहिँ हामीले क्रेडिट साइडमा ब्यालेन्स गरेको छ भने यो हाम्रो यताको ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। यसरी मैले तपाईँहरूलाई वर्कसिटको 10 कलम 12 कलमको यो एडजस्टमेन्ट इन्ट्रिजहरू कसरी इन्ट्री गर्ने भन्ने कुराहरू तपाईँहरूलाई मैले यो फुल अन मैले एक्सप्लेन गरिदिएको छु। यो सँगै अब हामी हेर्छौँ, मैले यो एउटा वर्कसिटको प्रब्लमलाई चाहिँ मैले यहाँ सल्भ पनि गरिदिएको छु होइन। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, जसले गर्दाखेरि चाहिँ यो एडजस्टमेन्टलाई हामीले कसरी इन्ट्री गर्ने र त्यसलाई चाहिँ फेरि प्र्याक्टिकली प्रब्लम सल्भ गर्नु पऱ्यो भने त्यो सल्भ कसरी गर्न मिल्छ भन्ने कुराहरू पनि म यही भिडियोमा राखिदिएको छु है। अब यो भनेको चाहिँ मैले एउटा टोटल इन्ट्रीहरू सबै गरिकन हाम्रो यो जुन फर्मेट छ होइन, यो वर्कसिटको फर्मेट त्यो कस्तो देखिन्छ भनेर सबै कुराहरू मैले यहाँ राखिदिएको छु। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर आफ्नो रेफरेन्सको लागि हरेक एउटा एउटा आइटम सल्भ गर्दाखेरि कुन कुन कुराहरू कहाँ कहाँ इन्ट्री हुन्छ भन्ने कुराहरू यसलाई हेर्न सक्नुहुन्छ, रेफरेन्स गर्न सक्नुहुन्छ। मैले जति पनि एक्सप्लेन गरेको छु अहिलेसम्मको एडजस्टमेन्टहरू सबै कुराहरू एकै ठाउँमा छ। यसको मैले बुलेट नम्बरिङ राखेर पनि, जस्तो यहाँ माथि हेर्ने हो भने एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ भनेको बी नम्बर आउटस्ट्यान्डिङ हो, यसलाई बी नम्बर डेबिटमा राख्नुपर्छ एड गर्नको लागि। प्रिपेड भनेको सी नम्बरको प्रिपेड हो, क्रेडिट साइडमा राख्यो भने के हुन्छ लेस। सबै कुराहरू मैले यहाँ राखिदिएको छु, जसले गर्दाखेरि यो एउटै पेजबाट चाहिँ सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। सँगसँगै अझै हेर्ने हो भने अब यो स्टेप्सहरू के के हो त? पहिलो स्टेप भनेको rewrite the given trial balance in worksheet format under adjusted trial balance हो। तपाईँलाई ट्रायल ब्यालेन्स जब दिएको हुन्छ क्वेसनमा होइन, हो त्यो ट्रायल ब्यालेन्सलाई चाहिँ हामीले सिधै कपी गर्ने हो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर। चाहिँ दोस्रो स्टेप भनेको के हो त? Rewrite the given adjustment under the adjusted trial balance हो। अनएडजस्टेड ट्रायल ब्यालेन्सकै तलको भागमा चाहिँ हामीले एडजस्टमेन्टहरू लेख्ने हो, एमाउन्ट लेख्ने होइन, तर त्यसको नामहरू के के राखिदिएको छ भन्ने कुराहरू हामी त्यहाँ यो पर्टिकुलरमा हामी लेख्छौँ। त्यसपछि स्टेप 3 भनेको के हो त? हामीले एडलेस गर्नको लागि एडजस्टमेन्टहरू हामी इन्ट्री गर्छौँ। फोर्थ स्टेप भनेको के हो त? फोर्थ स्टेपमा हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। अनएडजस्टेडमा चाहिँ एडजस्टमेन्टहरू एडलेस गरिकन त्यसपछि हामीले बनाउने के हो त? Adjusted trial balance. त्यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाइसकेपछि हामीले बनाउनु पर्यो के भन्दाखेरि इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको डेबिट साइडमा एक्सपेन्सेस लसेसहरू हुन्छ भने क्रेडिट साइडमा हाम्रो अल इन्कम्स एन्ड गेन्सहरू हुन्छ। मैले सबै कुराहरू यहाँ राखिदिएको छु। अर्को त्यसपछि छ, अब इन्कम स्टेटमेन्ट बनिसकेपछि हामीले बनाउनु पर्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ, जुन भनेको हाम्रो लागि के हो त? पिएल एप्रोप्रिएसन। डेबिट साइडमा राख्नु पर्यो provision for dividend, dividend pay, transfer to reserve, general reserve, sinking fund अथवा इन्कम स्टेटमेन्टको नेट लसलाई हामीले डेबिट साइडमा राख्ने हो भने क्रेडिट साइडमा हामीले retained earning, PL account or PL appropriation given inside trial balance. तपाईँहरूको ट्रायल ब्यालेन्समै दिएको हुन्छ यी कुराहरू। सँगसँगै net profit of income statement पनि राख्नु पर्यो। अरू पनि कुराहरू हुन्छ जस्तो प्रोभिजन फर ट्याक्सहरू दिएको छ भने यो त मैले अगाडि पनि डिस्कस गरिसकेको छु। त्यसपछि हाम्रो लास्ट स्टेप भनेको ब्यालेन्स सिट हो। ब्यालेन्स सिट बनाउने बेला डेबिट साइडमा हामीले एसेट्सहरू राख्नु पर्यो भने क्रेडिट साइडमा हामीले लायबिलिटिज र क्यापिटलहरू राख्नुपर्ने हुन्छ। एउटा अझै कुरा के थाहा पाउनु पर्यो भने 10 कलम छ भने चाहिँ नेट प्रफिट यो क्रेडिट साइडमा राख्ने, तर यो 12 कलम छ भने 12 कलमको रिटेन अर्निङलाई क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। सँगै लस आयो भने डेबिट साइडमा राख्ने होइन। अब रिटेन अर्निङको पनि लस भनेर आयो भने त्यसलाई पनि हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ भनेर यहाँबाट हामी थाहा पायौँ।
Hello everyone.
ल, यसपछि मैले तपाईँहरूलाई यो क्वेसनलाई मैले यहाँ सल्भ गरेर देखाउँछु।
Please subscribe to @Mr. Kamal Shah YouTube channel.
हेरो स्टुडेन्ट्स, अब म तपाईँहरूलाई यो 12 कलम वर्कसिट तपाईँहरूलाई म सिकाउँछु होइन, र तपाईँहरूको अगाडि यो सल्भ गरेर पनि देखाउँछु। अब यसको लागि चाहिँ तपाईँहरूले यस्तो खालको फर्मेट चाहिँ बनाइराख्नु होइन, जसमा चाहिँ यो 12 कलम भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट, एडजस्टमेन्टको डेबिट क्रेडिट होइन, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट, अनि यहाँ इन्कम स्टेटमेन्टको डेबिट क्रेडिट, यो सबैको स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिट क्रेडिट र ब्यालेन्स सिटको पनि डेबिट र क्रेडिट तपाईँहरूले बनाए हुन्छ। अब एक्चुअली यो 12 कलम भन्दा पनि 13 कलम देखिन्छ कि यो 12 कलम भनेको यो एमाउन्टको कलमहरूलाई 12 कलम भने हो। हुन त अब यो पर्टिकुलरलाई जोड्ने हो भने त पर्टिकुलर जोड्दाखेरि त 13 कलम हुन्छ, तर एक्चुअली यसलाई 12 कलम नै भन्ने हो। ल ओके, अब यो 12 कलममा चाहिँ के कुराहरू सल्भ गर्ने भन्दाखेरि तपाईँहरूले जुन पढ्नु भएको छ trading account, profit and loss account, PL appropriation र ब्यालेन्स सिट हो, त्यो चारवटै कुरालाई एउटै हाम्रो यो फर्मेटमा सल्भ गर्नेलाई हामी के भन्छौँ, यो 12 कलम वर्कसिट। अब यो 12 कलम नै वर्कसिट मैले तपाईँहरूलाई सुरुमा गराएँ, किनभने 12 कलम जानेपछि अब 10 कलम पनि यसभित्रकै कुराहरू हो होइन, जसमा चाहिँ अब मैले छुट्टै 10 कलम भन्नुपर्छ भन्ने हुँदैन, धेरै जसो कुराहरू हाम्रो यहीँको कुराहरू मिल्छ पनि। ल, अब तपाईँहरूले जब क्वेसनमा दिएको हुन्छ होइन ट्रायल ब्यालेन्स, त्यो ट्रायल ब्यालेन्स तपाईँहरूले यसरी इन्ट्री गर्ने। ट्रायल ब्यालेन्स यसरी इन्ट्री गरिसकेपछि जे दिएको छ त्यसरी नै हामीले यहाँ कपी गर्ने। त्यो कपी गरिसकेपछि त्यसपछि चाहिँ अब एडजस्टमेन्टहरू दिएको हुन्छ होइन, एडजस्टमेन्टहरू अब यति धेरै एडजस्टमेन्ट तपाईँहरूको इक्जाममा त आउँदैन, दुईदेखि तिनवटा मात्रै हो होइन। तर मैले तपाईँहरूलाई चाहिँ एउटै यो सोलुसनमा चाहिँ एउटै भिडियोमा चाहिँ धेरै कुराहरू देखियोस् भनेर धेरै जसो यो के भन्छ एडजस्टमेन्टहरू यहाँ राखिदिएको छु। ल अब हामी लागौँ यो क्वेसनमा दिएको ट्रायल ब्यालेन्स लेखिसकेपछि होइन, हामी यो एडजस्टमेन्ट लेख्छौँ र एडजस्टमेन्टलाई अनएडजस्टेड कलममा इन्ट्री गर्दैनौँ, किनभने नामै त के हो यो अनएडजस्टेड, अनएडजस्टेडमा कहाँ एडजस्टमेन्ट लेख्ने हो र, त्यही भएर यहाँ इन्ट्री नगर्ने यो कलममा। त्यसपछि आउँछ हाम्रो यो एडजस्टमेन्ट। अब एडजस्टमेन्ट कसरी इन्ट्री गर्ने भन्ने कुराहरू त योभन्दा अघिल्लो भिडियोमा चाहिँ होइन, अथवा योभन्दा अघिल्लो मैले यो भिडियोको पार्टहरूमा चाहिँ तपाईँहरूलाई मैले एक्सप्लेन गरिदिएको छु, कुन कुरा कहाँ राख्ने कसरी राख्ने भनेर। त्यसलाई रिमाइन्ड गर्दै पज गर्दै एउटा एउटा कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब लागौँ जस्तो यो क्लोजिङ स्टक दिएको छ भने क्लोजिङ स्टकलाई कहाँ इन्ट्री गर्ने भन्ने कुराहरू चाहिँ अब यसलाई चाहिँ मैले सिधै यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा इन्ट्री गर्छु। जस्तो 20,000 दिएको छ, मैले यहाँ इन्ट्री गरेँ। किन यहाँ इन्ट्री गर्ने भन्दाखेरि यो इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट हो, दुवैको कम्बिनेसनलाई हामीले यहाँ इन्कम स्टेटमेन्ट बनायो। जसरी ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्ने गरिन्थ्यो त्यसरी नै हामीले यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राखेको हो। सँगसँगै एडजस्टमेन्ट भएपछि दुई ठाउँमा राख्नुपर्छ, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्समा राखे जस्तै यहाँ हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा राख्ने, डेबिट साइड भनेको एसेट साइड हो। अब यो थियो हाम्रो क्लोजिङ स्टकको इन्ट्री। अब कतिपय बुकहरूमा चाहिँ कस्तो देखिन्छ भने क्लोजिङ स्टकलाई पर्चेजमा लेस गर्ने गरिन्छ। त्यो पर्चेजमा लेस गर्ने टेक्निक भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्ने भन्ने सोच हो। त्यस्तो खासै गरिराख्नु पर्दैन, सिधै क्लोजिङ स्टकलाई होइन हामीले यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राख्ने अनि ब्यालेन्स सिटको एसेट साइडमा राख्ने, अरू कहीँ पनि इन्ट्री गरिराख्नु परेन। पछि छ outstanding salary. Okay, outstanding salary भनेको के त भन्दाखेरि तिर्न बाँकी। तिर्न बाँकी भनेको के हो त? यही वर्षको खर्च हो तर तिर्न चाहिँ बाँकी छ है। ल यसलाई चाहिँ के गर्नु पर्यो? एड। तपाईँहरूले पहिले पनि profit and loss account solve गर्ने बेला यसलाई एड गर्नुहुन्थ्यो होइन, यहाँ पनि हामीले एड गर्छौँ। अब स्यालेरी माथि हाम्रो डेबिट साइडमा दिएको छ र तल आउटस्ट्यान्डिङ भन्ने दिएको छ भने त यसलाई के गर्ने हो त? एड गर्नु पर्यो। एड गर्नलाई के गर्ने हो? सेम साइडमा राख्ने, डेबिट साइड डेबिट साइड हाम्रो के हुन्छ त? एड हुन्छ। ओके, त्यसपछि अब यो 10,000 र यो 2,000 भनेको हाम्रो कति हुन्छ? 12,000। एडजस्टेड ट्रायल ब्यालेन्समा राख्ने। ल अब एडजस्टमेन्ट माथि हाम्रो डेबिट साइडमा छ भने तलको भागमा चाहिँ यो एडजस्टमेन्ट भन्ने यो हेडिङको तलको भागमा चाहिँ हामीले यसलाई माथि डेबिटमा छ भने तल क्रेडिटमा राख्नुपर्छ है, 2,000। ल अर्को दिएको छ audit fee due to pay. अब माथि चेक गर्छ है अडिट फी छ कि छैन। अडिट फी, ल अडिट फी दिएको छैन, ठिक छ। यस्तो खालको आइटम जहाँ चाहिँ हामीलाई माथि एड गर्ने लेस गर्ने आइटम केही पनि दिएन भने सँगै यसलाई राख्ने हो। डेबिट साइड पनि यहीँ राख्ने, क्रेडिट साइड पनि यहीँ राख्ने। ल अब तपाईँहरूले यो जुन तल हेर्दै हुनुहुन्छ होइन, यो मैले यो एक्सेल सिट हो, यसमा मैले फर्मुला राखेको छु जसले गर्दाखेरि यसले आफै क्यालकुलेट गरिदिरहेछ है। यहाँ फेरि पनि मैले म्यानुअली क्यालकुलेट गरेर राख्नु परेन, आफै टोटल गरिदिरहेछ। ल अब प्रिपेड अफिस रेन्ट भनेको छ। प्रिपेड अफिस रेन्ट भनेको के हो त? अब हामीले एडभान्समा पेमेन्ट गरेका छौँ। अब म अफिस रेन्ट खोज्छु। ल अफिस रेन्ट चाहिँ रहेछ 17,000 रहेछ अफिस रेन्ट। ल ठिक छ, 17,000 अफिस रेन्ट हो होइन। पछि मैले के थाहा पाएँ भन्दाखेरि यो 17,000 अफिस रेन्टमध्ये 2,500 रुपियाँ भनेको त हाम्रो लागि के हो त? यो प्रिपेड हो। त्यसो भए 17,000 हाम्रो खर्च भएको छैन। अब यसमा लेस गर्नु पर्यो। लेस गर्नलाई के गर्ने हो त? यो 17,000 डेबिट साइडमा छ भने यसको क्रेडिट साइडमा राख्ने हो 2,500। अब अपोजिट साइड भयो भने के हुन्छ? लेस। 17,000 डेबिट साइडमा छ, यसको मैले 2,500 एडजस्टमेन्ट मैले क्रेडिट साइडमा राखेँ। अब 17,000 माइनस 2,500 गर्ने हो भने यहाँ आउँछ हाम्रो 14,500। ल यसरी मैले चाहिँ यो अफिस रेन्टको बारेमा एडजस्टमेन्टको इन्ट्री गराएँ। अब 2,500 माथि क्रेडिट साइडमा छ भने तल डेबिट साइडमा राख्ने, यसरी राख्ने 2,500। त्यसपछि दिएको छ डेप्रिसिएसन अन मेसिनरी। अब यो डेप्रिसिएसन अन मेसिनरी भनेको के हो त? एक्सपेन्सेस हो, यसले भ्यालु घटाउँछ। माथि हेर्दैछु म मेसिनरी दिएको छ, ल 1 लाख हाम्रो मेसिनरी दिएको छ, यसको डेप्रिसिएसन 10% भनेको छ। त्यसो भए यसको भ्यालु घटाउनु पऱ्यो नि त मेसिनरीको। ल अब 1 लाखको 10% भनेको 10,000 हुन्छ। यसरी हामीले घटाउने हो भने 1 लाखबाट यो 10,000 घटाउनको लागि 10,000 क्रेडिट साइडमा राख्ने, अपोजिट साइडमा हुनु पर्यो होइन। अनि यो 1 लाखबाट 10,000 घटाउने हो भने कति हुँदो रहेछ यो 90,000। यसरी हामीले डेप्रिसिएसनलाई लेस गऱ्यौँ। अब माथि डेप्रिसिएसन क्रेडिट साइडमा छ भने तल हाम्रो डेबिट साइडमा हुन्छ 10,000, मैले यसरी राखेँ।
अर्को छ फेरि एडजस्टमेन्ट, कमिसन रिसिभेबल भनेको छ। रिसिभेबल भनेको के हो त? कमाउनु त कमायो तर पैसा आएको छैन, आउन बाँकी र तिर्न बाँकी, खर्चमा तिर्न बाँकी, आउटस्ट्यान्डिङ स्यालेरी भयो होइन, अनि आम्दानीमा लिन बाँकी भन्ने कुरा अब जहिले एड गर्नुपर्छ। त्यसो भए कमिसन रिसिभेबल यहाँ दिएको छ 20,000। माथि म कमिसन हेर्दैछु, ल कमिसन दिएको छ 16,000, तल रिसिभेबल दिएको छ एफ नम्बरको एडजस्टमेन्ट है, यो एफ नम्बरको एडजस्टमेन्ट मलाई यो 20,000 दिएको हुनाले यो रिसिभेबल हो, यसलाई के गर्नु पर्यो त? एड गर्नु पर्यो। 16,000 हाम्रो क्रेडिट साइडमा छ, त्यसो भए मैले अब यो तलको 20,000लाई मैले क्रेडिट साइडमा राखेँ, किनभने क्रेडिट साइड क्रेडिट साइड भनेको के हुन्छ? एड हुन्छ। त्यसो भए यो 36,000 मैले क्रेडिट साइडमा राखेको छु जोडेर। क्रेडिट साइड क्रेडिट साइड भनेको सेम साइड हो, सेम साइड भयो भने के हुन्छ? एड हुन्छ। अब यो एडजस्टमेन्टको 20,000 माथि क्रेडिट साइडमा छ भने तल डेबिट साइडमा हुनुपर्छ भनेर मैले 20,000 जति राखेँ। अब यसपछि आउँछ इन्ट्रेस्ट रिसिभेबल। अब माथि चेक गरौँ है त, इन्ट्रेस्ट इन्कम भन्ने दिएको छ र कतै? ल इन्ट्रेस्ट इन्कम दिएको छैन। अघि जस्तै यदि यस्तो खालको आइटम जहाँ चाहिँ माथि त्यसको बारेमा केही पनि छैन, एड गर्ने लेस गर्ने केही पनि दिएन भने सँगै यहाँ राख्ने है त। जस्तो 6,000 मैले यहाँ राखेँ डेबिट साइडमा होइन, सँगै 6,000 मैले यहाँ क्रेडिट साइडमा पनि राखेको छु, किनभने माथि एड गर्ने कुराहरू दिएको छैन। अर्को दिएको छ एडभान्स रेन्ट इन्कम। ओके, माथि पक्कै पनि रेन्ट इन्कम दिएको छ होला। ल रेन्ट इन्कम दिएको छ 20,000। अब 20,000 रेन्ट हामीले पहिला चाहिँ यो ट्रायल ब्यालेन्समा आउने कारण के हो भने नि, हामीले रेन्टको नाममा 20,000 पैसा त लिएको रहेछौँ होइन, पछि के थाहा पायो भने नि यसमध्ये त 5,000 एडभान्स पो रहेछ, एच नम्बरको भनेको छ एडभान्स रेन्ट इन्कम। अब यो 20,000 मध्ये 5,000 भनेको एडभान्स हो भने त हामीले एक्चुअल यो वर्ष कति कमाएको हो त? 15,000 मात्रै कमाएको। त्यही 15,000 देखाउनको लागि यो एडभान्स भन्ने जहिले पनि के गर्नु पर्यो? लेस गर्नु पर्यो, चाहे त्यो इन्कमको होस् चाहे त्यो एक्सपेन्सेसको। यो अहिले एडभान्स रेन्ट इन्कम भनेको इन्कमको एडभान्स हो। त्यसो भए यो 20,000 क्रेडिट साइडमा छ, यसमा लेस गर्नु पर्यो भने यो 5,000लाई के गर्नु पर्यो? डेबिट साइडमा राख्ने हो। क्रेडिट र डेबिट के हुन्छ? क्यान्सल। भनेको अपोजिट साइडमा भयो भने के हुँदो रहेछ? लेस हुँदो रहेछ। ल त्यसो भए 20,000 माइनस 5,000 गर्ने हो भने हाम्रो कति आउँदो रहेछ? यो 15,000 क्रेडिट साइडमा। अब यसपछि हेरौँ, यो हाम्रो यो 5,000 भनेको चाहिँ यो क्रेडिट साइडमा छ भने तल हाम्रो कुन साइडमा हुन्छ? डेबिट साइडमा। ल यसरी मैले 5,000लाई मैले यता क्रेडिट साइडमा राखेँ, किनभने यो जुन हाम्रो छ यो एडभान्स रेन्ट इन्कम मैले माथि डेबिट साइडमा राखेको रहेछु, तल मैले क्रेडिट साइडमा राखेँ। कुनै पनि एमाउन्ट यदि डेबिट साइडमा राखियो तल क्रेडिट साइडमा राखेको छैन भने नि त्यति बेला यो टोटल हाम्रो मिल्दैन है। यहाँ त मैले फर्मुला राखिदिएको छु, जसले गर्दाखेरि म हरेक पटक यहाँ चेक गर्दै देखिरहेको छु कि कुनै एमाउन्ट छुटेको छ कि भनेर। ल अर्को छ इन्कम ट्याक्स प्रोभाइडेड। ल अब यो इन्कम ट्याक्सको माथि एड गर्ने लेस गर्ने कुराहरू खासै केही पनि हुँदैन होइन, त्यही भएर एडजस्टमेन्टको इन्कम ट्याक्स भनेको प्रोभिजन फर ट्याक्स हो, यसलाई हामी माथि एड लेस गर्दैनौँ, यसलाई सिधै कहाँ राख्ने हो त? डेबिट साइडमा राख्ने, अर्को हामी क्रेडिट साइडमा राख्ने। ल यसरी हुन्छ। अनि फेरि अर्को दिएको छ प्रोभिजन फर डिभिडेन्ड, यो पनि हामी माथि एड लेस गर्दैनौँ। अब माथि सेयर क्यापिटल हेरौँ है त, सेयर क्यापिटल दिएको छ 1,40,000, यसको प्रोभिजन भनेको छ 10% भनेको 14,000 हुन्छ। 1,40,000को 10% 14,000 डेबिट साइडमा, अनि क्रेडिट साइडमा पनि राख्ने 14,000। किन राखेको हो भने नि माथि हाम्रो यो provision for dividend add less केही पनि हुँदैन, त्यही भएर मैले यहीँ डिआरसिआरमा राखिदिएको। त्यसपछि अब अर्को दिएको छ ट्रान्सफर टु रिजर्भ। ल अब ट्रान्सफर टु रिजर्भ हाम्रो यहाँ माथि रिजर्भ भन्ने छ त, ल रिजर्भ भन्ने हाम्रो यहाँ छैन, त्यसो भए प्रोभिजन फर डिभिडेन्ड जस्तै यसलाई पनि इन्ट्री गर्ने हो, 4,000 डेबिट साइडमा अनि 4,000 फेरि हामीले क्रेडिट साइडमा राख्ने। ल यसरी मैले एडजस्टमेन्टको सबै इन्ट्री गरेँ, तपाईँहरूले यहाँ चेक गर्न सक्नुहुन्छ होइन। मैले दुवै साइडमा एमाउन्ट राखेको हुनाले मेरो एक्सेल सिटले यो दुवै साइड इक्वल छ भन्ने देखाइरहेछ। ल यो थियो मेरो एडजस्टमेन्टको इन्ट्रीहरू। अब चाहिँ हामीले यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनलाई के गर्नु पर्यो, हाम्रो यो पहिलाको अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट जुन जुन कुराहरू होइन, जुन जुन कुराहरूमा एडजस्टमेन्ट छैन ती कुराहरूलाई जस्ताको त्यस्तै यहाँ सार्ने हो। जस्तो डेप्टरमा केही एडजस्टमेन्ट भएन, यसलाई मैले डेबिट साइडको डेबिट साइड राखेँ। अनि यो पर्चेजमा केही पनि छैन, 2,40,000को 2,40,000 राखेँ होइन। स्यालेरी भयो, अफिस रेन्ट भयो, ट्याक्स पेड लास्ट इयर भनेको छ, यो त हाम्रो यसमा एडजस्टमेन्ट केही पनि छैन। त्यसपछि क्यास एट ब्याङ्क भनेको छ, ओके 56,000 मैले राखेँ होइन। त्यसपछि सेयर क्यापिटल भयो 1,40,000, यो जस्ताको त्यस्तै म राख्दैछु।
त्यस्तै फेरि सेल्स नेट भन्ने दिएको छ 2,25,000, यो पनि मैले इन्ट्री गरेँ। त्यसपछि तलको प्रोभिजन फर ट्याक्स, यसमा पनि एडजस्टमेन्ट हुँदैन किनभने ट्रायल ब्यालेन्सभित्रको यो प्रोभिजन फर ट्याक्स दिएको छ भने यसमा एडलेस चाहिँ केही पनि गर्न मिल्दैन है। अर्को दिएको छ यो PL account or retained earning, कुनै बेला पिएल एकाउन्ट मात्रै भनेर दिएको हुन्छ, कुनै बेला रिटेन्ड अर्निङ भनेर दिएको हुन्छ। ल यसलाई मैले जस्ताको त्यस्तै राखेँ, त्यसपछि 25,000 राखेँ। ल यसरी मैले सबै इन्ट्री गरेँ। अब हाम्रो काम के हो त, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको आइटमहरू थियो जुन जुनमा एडजस्टमेन्ट थिएन सबै कुराहरू मैले यहाँ इन्ट्री गरिदिएको छु। अब हाम्रो काम के हो भने नि यो एडजस्टमेन्टको तलको जति पनि यो एमाउन्टहरू इन्ट्रीहरू भएको छ है, यो जस्ताको त्यस्तै यहाँ हामीले कपी पेस्ट गर्ने हो। यहाँ क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा राख्ने होइन, अर्को डेबिट साइडमा छ भने डेबिट साइडमा राख्ने। जस्तै यहाँ क्रेडिटमा थियो क्रेडिटमा राखेँ, यहाँ डेबिटमा थियो डेबिटमा राखेँ, क्रेडिटमा थियो क्रेडिटमा राखेँ भनेको यो जस्ताको त्यस्तै यहाँ लेख्ने हो। ल यसरी लेख्ने भए हाम्रो यो एडजस्टेड ट्रायल ब्यालेन्स रेडी हुन्छ र यसको टोटल पनि यो फर्मुलाले देखाइरहेछ है। हाम्रो टोटल भनेको 5,28,000 र 5,28,000 भएको छ भनेर। ल यहाँसम्मको भाग तपाईँहरूले चाहिँ होइन 11मै पढ्नु भएको छ, जसलाई हामी एडजस्टेड ट्रायल ब्यालेन्स भन्ने गर्थ्यौँ। अब आयो पालो के भन्दाखेरि तपाईँहरूले जुन 12मा पढ्नुभयो trading account, profit and loss account, PL appropriation र ब्यालेन्स सिट हो, त्यो चारवटै कुराहरू अब एडजस्टेड ट्रायल ब्यालेन्सबाट सल्भ गर्नुपर्ने हुन्छ। जसमा इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पिएल दुवैको कम्बिनेसन हो। यो हाम्रो अर्को कलम यो स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको चाहिँ पिएल एप्रोप्रिएसन हो। ब्यालेन्स सिट त ब्यालेन्स सिट भइ नै हाल्यो, जसमा चाहिँ डेबिट साइड भनेको एसेट साइड हो भने क्रेडिट साइड भनेको लायबिलिटिज हो। ल यसरी हामीले यो कलमको बारेमा थाहा पायौँ। अब यसको इन्ट्री गरौँ है त। मैले यहाँ भनिदिएको छु इन्कम स्टेटमेन्टको डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो, खर्च मात्रै इन्ट्री गर्छौँ। क्रेडिट साइड भनेको इन्कम साइड हो, या इन्कम मात्रै इन्ट्री गर्ने हो। त्यसरी नै यो स्टेटमेन्ट अफ रिटर्न अर्निङको डेबिट साइडमा हामीले इन्ट्री गर्ने भनेको dividend paid, provision for dividend, transfer to reserve, अनि क्रेडिट साइडमा इन्ट्री गर्ने भनेको ट्रायल ब्यालेन्सभित्रको यो provision for PL account or retained earning अनि नेट प्रफिट हामी इन्ट्री गर्छौँ क्रेडिट साइडमा। त्यसपछि बाँकी त हाम्रो एसेट्स र लायबिलिटिज यो ब्यालेन्स सिटमा हामीले राख्ने हो, डिआर र सिआर। ओके, अब हामी यहाँबाट हेर्छौँ है त। मेसनरी भनेको हाम्रो लागि के हो त, यो एसेट्स। ल एसेट्स भनेको हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। त्यसपछि हेर्ने हो भने डेप्टर्स दिएको छ है। डेप्टर्स भनेको पनि हाम्रो लागि के हो त, यो एसेट्स हो, 40,000, यो हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। पर्चेज दिएको छ, पर्चेज भनेको हाम्रो लागि के हो त, एक्सपेन्सेस। ओके, एक्सपेन्सेस भनेको डेबिट साइडमा जानुभयो, यो जाने। ल यो पर्चेज भनेको हाम्रो लागि के हो त, एक्सपेन्सेस, यो त हाम्रो एक्सपेन्सेस साइडमा जाने भयो। तपाईँहरूले यो ट्रेडिङ एकाउन्ट सल्भ गर्ने बेला पर्चेजलाई चाहिँ होइन कहाँ राख्नुहुन्थ्यो भन्दाखेरि ट्रेडिङ एकाउन्टको डेबिटमा, त्यही भएर यो पर्चेज हाम्रो डेबिटमा आएको। स्यालेरिज भनेको पनि के हो त, यो एक्सपेन्सेस, यो मैले डेबिट साइडमा राखेँ। फेरि सम्झाएँ है तपाईँहरूलाई मैले, यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हामीले इन्ट्री गरेर आएछौँ है, यसलाई बिर्सुनु भएन। त्यसपछि दिएको छ office rent. Okay, office rent भनेको 14,500, यसलाई मैले डेबिट साइडमा राखेँ। ट्याक्स पेड लास्ट इयर दिएको छ, पिएल एप्रोप्रिएसनमा हामीले लास्ट इयर ट्याक्स पेडलाई चाहिँ जहिले पनि पिएल एप्रोप्रिएसनको डेबिटमा राख्ने गर्थ्यौँ, त्यही भएर मैले यहाँ डेबिट साइडमा राखेको छु। अर्को दिएको छ cash at bank. Yes, cash at bank भनेको हाम्रो एसेट्स हो 56,000। त्यसपछि दिएको छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको त ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ 1,40,000। त्यसपछि हेर्ने हो भने सेल्स दिएको छ, सेल्स भनेको त इन्कम हो 2,25,000, यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। त्यसपछि दिएको छ हाम्रो rent income. Yes, rent income भनेको हाम्रो कति हो त, यो 15,000 एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट। त्यसपछि कमिसन। ओके, कमिसन भनेको हाम्रो इन्कम हो 36,000, ल 36,000 यहाँ लेख्ने। त्यसपछि हाम्रो provision for tax last year दिएको छ है, यो भनेको हामीले पिएल एप्रोप्रिएसन बनाउने बेला चाहिँ यसलाई हामी क्रेडिट साइडमा राख्ने गर्थ्यौँ, त्यही भएर यसलाई क्रेडिट साइडमा यसरी मैले 10,000को इन्ट्री। अर्को छ हाम्रो PL account or retained earning. Yes, यसलाई सम्झिनु पऱ्यो है। तपाईँहरूले यो profit and loss appropriation account बनाउने बेला क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर जुन लेख्नुहुन्थ्यो हो, त्यही कुरा हो यो PL account or retained earning, कुनै बेला पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ। पछि क्रेडिटर्स दिएको छ, क्रेडिटर्स भनेको के हो त, यो लायबिलिटिज, यसलाई मैले यो लायबिलिटी साइडमा राखेँ ब्यालेन्स सिटको क्रेडिट साइडमा। तर यो एडजस्टेड ट्रायल ब्यालेन्सको यो एडजस्टमेन्टभन्दा माथिको भागलाई मैले यहाँ इन्ट्री गरेँ। यसमा हामीले मेन सोच्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँबाट चिन्नु पर्यो है। ट्रायल ब्यालेन्समा कुन कुन एक्सपेन्सेस हो एक्सपेन्सेस साइडमा राख्ने, कुन कुन इन्कम हो त्यसलाई इन्कम साइडमा राख्ने, बाँकी भनेको हाम्रो यहाँ एसेट्सहरू छ भने ब्यालेन्स सिटको एसेट साइडमा राख्ने, लायबिलिटिजहरू छ भने यहाँ राख्ने। अनि यो बुझ्नको लागि चाहिँ तपाईँहरू पिएल एप्रोप्रिएसन एकाउन्ट चाहिँ तपाईँहरूले यो सम्झिनुपर्छ है। यो प्योर हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्ट नै हो डिआरसिआर भन्दाखेरि। हाम्रो डेबिट साइडमा last year tax paid entry हुन्छ, प्रोभिजन फर डिभिडेन्ड भन्ने इन्ट्री हुन्छ, डिभिडेन्ड पेड भन्ने इन्ट्री हुन्छ, ट्रान्सफर टु रिजर्भ भन्ने इन्ट्री हुन्छ, ट्रान्सफर टु सिङ्किङ फन्ड भन्ने इन्ट्रीहरू हुन्छ यो डेबिट साइडमा। अनि क्रेडिट साइडमा हामीले इन्ट्री गर्ने भनेको by balance BD, by net profit होइन। त्यसपछि अझै अब प्रोभिजन फर ट्याक्स दिएको छ, ट्रायल ब्यालेन्सभित्र प्रोभिजन फर ट्याक्स दियो भने त्यो पनि इन्ट्री गर्ने। ल यसरी हामी इन्ट्री गर्छौँ। अब म यो एडजस्टमेन्टको तलको भाग इन्ट्री गराउँछु है त। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ, यस आउटस्ट्यान्डिङ स्यालेरी भनेको हाम्रो लागि के हो त? यो लायबिलिटिज। त्यसो भए लायबिलिटी साइडमा राख्ने 2000 लेखिदिएको पनि छु है। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी लायबिलिटिज हो भन्दाखेरि यो लायबिलिटी साइडमा राख्ने भनेर है। ल अर्को छ हाम्रो फेरि audit fee due to pay, यो पनि हाम्रो लागि लायबिलिटिज हो, तिर्न बाँकी खर्च हो नि त यो 1000। ल यसलाई पनि इन्ट्री गरेँ। त्यसपछि प्रिपेड अफिस रेन्ट भनेको छ, प्रिपेड अफिस रेन्ट भनेको हाम्रो लागि के हो त? यो एसेट्स हो, हामीले एडभान्समा तिरेको पैसा होइन, हाम्रो लागि के हुन्छ यो एसेट्स। त्यसपछि छ अर्को हाम्रो डेप्रिसिएसन अन मेसिनरी, यो हाम्रो लागि एक्सपेन्सेस हुन्छ। ल यो हामीले ट्रायल ब्यालेन्समै दिएको भए त यो सिधै हाम्रो यो इन्कम स्टेटमेन्ट मात्रै इन्ट्री हुन्थ्यो होइन। तर यो डेप्रिसिएसन एडजस्टमेन्टमा दिएको छ भने पहिला त हामीले लेस त गरिसकेका छौँ, मेसनरीमा हामीले लेस गर्नुपर्ने होइन, मेसनरीमा हामीले लेस गरिसकेका छौँ, ब्यालेन्स सिटमा त्यो गइसक्यो। तर यो त हाम्रो लागि एक्सपेन्सेस हो नि त, यसलाई हामीले पिएल एकाउन्टको डेबिटमा इन्ट्री गर्थ्यौँ र त्यही भएर इन्कम स्टेटमेन्ट भनेको दुवै कुरा हो, ट्रेडिङ र पिएल दुवै हो। त्यही भएर डेप्रिसिएसनलाई हामीले यहाँ इन्ट्री गरेको छौँ डेबिट साइडमा, अरू यता जाँदैन। अर्को हाम्रो के दिएको छ? Commission receivable. Yes, commission receivable भनेको हाम्रो लागि के हो त? यो एसेट्स। ल कमिसन रिसिभेबल मैले यहाँ एसेट साइडमा राखेँ, यो हाम्रो कति दिएको हो? 20,000। मैले यहाँ तपाईँहरूलाई एउटा कुरा सम्झाइराखौँ है त। मैले यहाँ अघि नै audit fee due to pay liabilities मात्रै भनेर मैले राखेँ है त। यो तर एउटा कुरा के बुझ्नु पऱ्यो भने नि, यो अडिट फी भनेको माथि ट्रायल ब्यालेन्स अगाडि छ र माथि त दिएकै थिएन, यो अडिट फी भनेको त माथि नदिएको आइटम हो। त्यसो भए त यो अडिट फी भनेको लायबिलिटिज मात्रै कसरी हुन्छ र? यो लायबिलिटिज त हो नै, तर यो त हाम्रो खर्च पनि हो। त्यही भएर हामीले यो अडिट फीलाई यसरी छोड्न मिलेन, अडिट फीलाई हामीले एक्सपेन्सेस पनि मान्नुपर्छ, त्यही भएर यहाँ राख्ने अनि अर्को लायबिलिटिजमा राख्ने। ल इन्ट्रेस्ट रिसिभेबल भनेको छ, यो हाम्रो लागि एसेट्स हो। ओके, एसेट साइडमा राखेँ 6,000। त्यसपछि हाम्रो दिएको छ इन्ट्रेस्ट रिसिभेबल। ओके, अब यहाँ पनि हेर्ने हो भने नि यो इन्ट्रेस्ट रिसिभेबल भनेको त यो पनि हाम्रो लागि के हो त? यो अब यो माथि ट्रायल ब्यालेन्सभित्र नदिएको आइटम हो होइन, अब रिसिभेबल त हो। त्यसो भए यो 6,000 भनेको हाम्रो लागि के हो त? यो हाम्रो लागि इन्कम पनि हो नि त, किनभने अब माथि एडलेस गर्ने भएको भए त यो आइसकेका हुन्थ्यो माथि इन्कम स्टेटमेन्टमा होइन। तर इन्ट्रेस्ट रिसिभेबल भनेको यो हाम्रो लागि इन्कम पनि हो, किनभने यो डेबिट साइड क्रेडिट साइडमा इन्ट्री गरेको हो नि त हामीले। क्रेडिट साइडको चाहिँ क्रेडिट साइडमा राख्नु पऱ्यो इन्कम स्टेटमेन्टमा इन्कम भनेर होइन, अनि डेबिट साइडको चाहिँ डेबिट साइडमा राख्ने हो ब्यालेन्स सिटको एसेट्समा, किनभने इन्ट्रेस्ट रिसिभेबल भनेको त पैसा आउनुपर्ने हो, इन्कम पनि हो, पैसा आउनुपर्ने पनि हो। त्यही भएर इन्कम हो भनेर मैले यहाँ राखेँ र एसेट्स आउन बाँकी छ भनेर पनि मैले यहाँ राखेँ। त्यसपछि अर्को दिएको छ एडभान्स रेन्ट इन्कम। यस, एडभान्समा हामीले यो रेन्टको पैसा, रेन्ट इन्कमको पैसा लिएको छ, एडभान्समा रेन्ट इन्कम पैसा लिएको छ भने यो हाम्रो लागि लायबिलिटिज हुन्छ, यसलाई क्रेडिट साइडमा राख्ने 5,000। ओके, अब यहाँबाट चाहिँ अलिकति बिस्तारै म तपाईँहरूलाई भन्छु है। इन्कम ट्याक्स प्रोभाइडेड भनेको छ, तपाईँहरूले यसलाई कसरी इन्ट्री गर्नुभएको छ भन्दाखेरि एकपटक पिएल एकाउन्टको डेबिटमा होइन है, मैले एकपटक डेबिट साइडमा राखेँ होइन, यो 5,000 ट्याक्स तिर्नलाई छुट्याएको पैसा हो, खर्च पनि हो, त्यही भएर मैले यहाँ राखेँ। अनि तिर्न चाहिँ बाँकी हुन्छ है भनेर मैले अर्को यो क्रेडिट साइडमा पनि राखेको छु ब्यालेन्स सिटको लायबिलिटी साइडमा। तपाईँहरूले सम्झे हुन्छ, ब्यालेन्स सिट बनाउने बेला चाहिँ यो प्रफिट एन्ड लस एकाउन्टको प्रोभिजन फर ट्याक्सलाई हामीले ब्यालेन्स सिटमा पनि राख्ने गर्थ्यौँ, एडजस्टमेन्टको प्रोभिजन फर ट्याक्सलाई। यहाँ इन्कम ट्याक्स प्रोभाइडेड भनेको छ, यो भनेको प्रोभिजन फर ट्याक्स नै हो। ल अर्को छ हाम्रो प्रोभिजन फर डिभिडेन्ट, यसलाई हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा हामी राख्ने गर्थ्यौँ। ल यहाँबाट मैले यहाँ डेबिटमा राखेँ होइन, यहाँ दुवै साइडमा दिएको छ नि त, यहाँको डेबिट भनेको यहाँको डेबिटमा भयो, अनि यहाँ यो क्रेडिट साइडमा पनि 14,000 छ नि त, यो प्रोभिजन फर डिभिडेन्ड हो। यो भनेको चाहिँ हाम्रो लायबिलिटिजको लागि हो। तपाईँहरूले सम्झे हुन्छ एडजस्टमेन्टको provision for tax, provision for dividend balance सिटमा पनि जान्छ भनेर। तर नै transfer to reserve, transfer to reserve भनेको पनि प्रोभिजन फर डिभिडेन्ड जस्तै इन्ट्री हुन्छ। मैले यसरी 4000को इन्ट्री गरेँ अनि यो भनेको फेरि ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि जान्छ, त्यही भएर मैले यहाँ 4000 क्रेडिट साइडमा पनि राख्छु। यसरी मैले तपाईँहरूलाई यो वर्कसिटको चाहिँ हैन यो सोलुसन कसरी गर्ने, इन्ट्री कसरी गर्ने भन्ने एउटा एउटा आइटमहरू तपाईँहरूको अगाडि मैले यहाँ सल्भ गरिदिएको छु। अब हाम्रो पालो के हो भन्दाखेरि इन्कम निकाल्ने। अब मैले यो एक्सेलमा यो फर्मुला राखिदिएको छु होइन, यसले आफै क्यालकुलेट गरेर राखिदिएको छ। अब यहाँ हेर्ने हो भने नि, अब क्रेडिट साइडमा इन्कम भनेको चाहिँ हाम्रो 3,02,000 रहेछ होइन। त्यसो भए है यो क्रेडिट साइडको इन्कम भनेको 3,02,000 रहेछ अनि एक्सपेन्सेस भनेको चाहिँ 2,82,500 मात्रै रहेछ। त्यसो भए इन्कम बढी हो नि त। अब यहाँ प्रफिट निकाल्नु पर्यो भने 3,02,000 माइनस 2,82,500 गर्ने हो भने हाम्रो प्रफिट आउँछ 19,000। हामीले निकाल्यौँ नेट प्रफिट। अब यो दुवैतिरको एमाउन्ट हाम्रो के भयो, इक्वल। अब यसपछि हामीले यो जुन हामीले प्रफिट निकाल्ने गर्छौँ होइन, प्रफिट एन्ड लस एकाउन्टको प्रफिट, यो प्रफिटलाई हामी कहाँ राख्ने गर्छौँ भन्दाखेरि यो पिएल एप्रोप्रिएसन, जसलाई हामीले यहाँ के भनेको छौँ statement of retained earning, profit and loss एकाउन्टको debit साइडमा निकालेको प्रफिटलाई पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा इन्ट्री गरिन्छ। त्यही भएर मैले यहाँ क्रेडिट साइडमा राख्छु है 19,500। यसरी हामीले यो पिएल एप्रोप्रिएसनमा इन्ट्री गर्दैछौँ। अब पिएल एप्रोप्रिएसनको क्रेडिट साइडको आइटम हेर्ने हो भने 69,500 हुँदो रहेछ। अब डेबिट साइडमा चाहिँ यति एमाउन्ट भनेको 31,000 एमाउन्ट जति हामीलाई अझै चाहिएको छ डिस्ट्रिब्युसन गर्नको लागि। त्यसो भए यो 69,000बाट 69,500बाट चाहिँ 31,000 जति चाहिँ हामीले यहाँ अब यहाँ लेस गर्ने हो भने हाम्रो यो रिटेन अर्निङ आउँछ 38,500। अब यो 38,500लाई होइन हामीले कहाँ इन्ट्री गर्नुपर्ने हो भन्दाखेरि ब्यालेन्स सिटको चाहिँ लायबिलिटी साइडमा, किनभने तपाईँहरूले यो पिएल एप्रोप्रिएसनको ब्यालेन्स सिटलाई तपाईँहरूले कहाँ इन्ट्री गर्नुहुन्थ्यो भन्दाखेरि ब्यालेन्स सिटको यो क्यापिटल साइडमा रिजर्भ एन्ड सरप्लसको तल, त्यो त हाम्रो लायबिलिटी साइड हो। त्यही भएर यो 38,500लाई हामीले यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नु पर्यो होइन। यसरी हाम्रो के भयो त यहाँ ब्यालेन्स सिट इक्वल भयो। यसरी हामी हेर्न सक्छौँ हाम्रो यो वर्कसिट कसरी इक्वल हुन्छ, कसरी इन्ट्री गर्ने भन्ने कुराहरू। ल तपाईँहरूको अगाडि मैले एउटा क्वेसन जसमा धेरै जसो एडजस्टमेन्टहरू तपाईँहरूलाई मैले यहाँ इन्ट्री गर्न सिकाएँ। केही एडजस्टमेन्ट यस्तो पनि छ जुन माथि हाम्रो ट्रायल ब्यालेन्सभित्र दिएको हुँदैन, त्यसलाई कसरी इन्ट्री गर्ने होइन। त्यसमा मैले दुई प्रकारको राखेको छु। एउटा एक्सपेन्सेसको बारेमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस दियो भने के गर्ने, एउटा चाहिँ इन्कमको बारेमा इन्कम रिसिभल दियो भने के गर्ने भनेर तपाईँहरूलाई मैले यहाँ इन्ट्री गर्न सिकाएको छु। ल यो थियो तपाईँहरूको लागि वर्कसिट 12 कलम। र एउटा कुरा अझै तपाईँहरूलाई मैले भनिदिइराखौँ, यो वर्कसिट भनेको 12 कलम हो। अब वर्कसिट तपाईँहरूले सल्भ गर्ने बेला चाहिँ एउटा के विचार गर्नु पर्यो भने नि, यदि मानौ हामीलाई रिक्वायर्डमा वर्कसिट मात्रै भनिदियो, कसरी चिन्ने यो 10 कलम हो कि 12 कलम? त्यसको लागि के बुझ्नु पर्यो भने नि, यदि हामीलाई provision for dividend, transfer to reserve, retained trial ब्यालेन्सभित्र retained earning, यी कुराहरू हामीलाई दियो भने नि हामीले ढुक्क भएर 12 कलम वर्कसिट बनाए हुन्छ। तर ट्रायल ब्यालेन्सभित्र रिटेन्ड अर्निङ दिएको छैन, जस्तो यो दिएन होइन, मानौ यो प्रोभिजन फर ट्याक्स पनि दिएन, ट्याक्स पेड दिएन, यो ट्याक्स पेड पनि दिएन, यो provision for dividend transfer reserve दिएन भने यो चाहिँ हामीले यसलाई 10 कलम वर्कसिटको रूपमा सल्भ गर्न सक्छौँ।